नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एउटा विषय अझै सेलाएको छैन। सहकारी ठगीसँग सम्बन्धित संसदीय छानबिन समितिको एक किसिमको निष्कर्ष आइसके पछाडि यो विषय सडकदेखि सदन र राजनीतिक दलको नेतृत्वसम्म पनि तरङ्गित भएको छ। यो विषयमा पक्ष विपक्ष मत जाहेर भएको छ। कानुन बुझेका मान्छेले पनि यसलाई आफ्नो ढङ्गबाट प्रतिक्रिया दिइरहेका छन् भने राजनीतिक दलको नेतृत्वले पनि त्यही खालको प्रतिक्रिया दिइरहेका छन्। कसैले पक्ष र कसैले विपक्षमा मत जाहेर गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी सभापति सहकारी ठगीमा संलग्न नभएको र त्यो खालको प्रमाण प्रमाणित नभएको भन्दै सेलिब्रेसन समेत गरेको छ घन्टीघरमा। त्यसकारण यो विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ भने सामाजिक सञ्जालमा समेत विषय सेलाएको छैन। प्रतिवेदनको खास कुरोमा अझै पनि अन्यल देखिएको छ। एक थरी मानिसहरू रवि लामिछाने लगायत सहकारी ठगीमा संलग्नहरूलाई अब हत्कडी लाग्छ र जेलसम्म पुग्छन् भनिरहेका छन् भने एक थरी मानिसहरूले त्यो विषय त्यसरी त्यो ढङ्गले त्यसरी सहकारी ठगीमा संलग्नहरूलाई त्यसरी प्रतिवेदनले निष्कर्ष दिन नसकेको पनि बताइरहेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ संसदीय छानबिन विशेष समितिकी सदस्य कङ्ग्रेस नेत्री ईश्वरी न्यौपाने, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य यशोदा सुवेदी गुरुङ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनको उपाध्यक्ष अधिवक्ता हर्कबहादुर राहुल, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अत्यन्तै चासोको विषयमा म छलफल प्रारम्भ गर्दैछु र आम मानिसको चासोको विषय छ। सडकदेखि सदन र सामाजिक सञ्जाल समेत अहिलेसम्म सेलाएको छैन। रवि लामिछानेको विषयसँग जोडिएको तर सहकारीको अहिलेको विकराल अवस्थामा यो विषय तपाईँहरूको छानबिन समितिमा कुरा अड्किएको छ। न्यौपानेज्यू, छानबिन समितिको निष्कर्ष चाहिँ के हो? मान्छेहरू अझै पनि अन्यल छन्। धेरै प्रश्न गरियो, धेरै सवाल जवाफ गरियो, थोर बहुत पढियो पनि, तर निष्कर्षमा पुग्न सकिएन। के हो यो प्रतिवेदन? 2100 पृष्ठको प्रतिवेदनले के भन्न खोजेको?
यो प्रतिवेदन चाहिँ तपाईँले जसरी नाम जोड्नुभयो नि त्यसमा मात्रै केन्द्रित रहेन। हामीलाई टिओआर दिने बेलामा चारवटा टिओआर दिएको थियो। सहकारीको नियमनको विषयमा, त्यस्तो संस्थागत त्यसमा अप्ठ्याराहरू के छ होइन, त्यसका संस्थागत सुधारहरूको विषयमा, त्यसपछि रियलमा बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने त होइन, एकदम बचतकर्ताहरूको रकम डुब्नै लागिसकेको छ, उनको कसरी फिर्ता गर्ने त्यसलाई सुझाउनुको लागि, अनि समस्याग्रस्त सहकारी समिति बनेको छ, सरकारले बनाएको छ, उसको काम चाहिँ उसको प्रगति कस्तो छ, काम कसरी गरेको छ, के सुझाव दिनुपर्छ भनेदेखि त्यसमा हेर भनेको छ। अन्तिममा गएर मात्रै अनि गोर्खा मिडिया नेटवर्कमा विभिन्न ठाउँबाट रकम प्रवाह के कस्तो स्थितिले भएको छ त, त्यहाँ चाहिँ कुन कुन सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आयो, रकम प्रवाह भयो, त्यो स्थिति कस्तो छ, त्यो रकम प्रवाह भएको चाहिँ कानुनी छ कि गैर कानुनी छ, गैर कानुनी रूपमा कसैले त्यो अपचलन गरेको छ, गैर कानुनी रूपमा त्यो रकमहरू गरेको छ भनेदेखि उसलाई के गर्ने, त्यहाँ गोर्खा मिडियामा बचतकर्ताहरूको रकम गएको छ भने बचतकर्ताको रकम कसरी फिर्ता गर्ने, क्वेसनवाचक छैन। तर पाँचवटा
तपाईँहरूको छानबिन समितिको खास उद्देश्य चाहिँ जीबी राईसँग जोडिएको र रवि लामिछाने पनि संलग्न भनिएको जीबी राईका सहकार्य मात्रै हो तपाईँहरूको छानबिन, त्यो खालको भाषा स्थापित भएको छ।
तपाईँले हाम्रो त जे सानो हेर्नुभयो भने त्यो छैन, पक्कै पनि पत्रकारको नाताले तपाईँले हेरिसक्नु भएको छ होला, त्यो सारांश चाहिँ हेरिसक्नु भएको छ होला होइन, निष्कर्षको पछाडिको पेपर।
मैले सारांश पढिसकेँ।
हामीलाई अहिले सोध्ने बेलामा चाहिँ पत्रकारहरूले, किनभने त्यो यस कारणले पनि होला, सदनमा चाहिँ हामीले यो विषयमा कुरा उठाएको थियौँ, नेपाली काङ्ग्रेसले यो विषय बनाउनु पर्छ, त्यो कारण पनि थियो,
नेपाली कङ्ग्रेसले छानबिन समिति बनाउनै पर्छ, त्यही पनि काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशको एउटै अडान।
त्यो कारण थियो। कारण के थियो भने राज्यका तत्त निकायहरू छन्, त्यो तत्त निकायहरूले आफ्नो गर्नुपर्ने काम गरि नै रहेका हुन्छन्।
अनि
मान्य रवि लामिछानेजीको विषयमा जब कुरा उठेको थियो नि, त्यो विषयमा त उहाँको विषयमा छानबिन समिति बन्नुभन्दा अगाडि कुरा उठिराखेको थियो, उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि पनि कुरा उठिराखेको थियो।
हो,
मलाई लाग्छ उहाँ गृहमन्त्री यदि नभइदिनु भएको भए, त्यति बेला गृहमन्त्री भएर नजानु भएको भए हामी के भन्थ्यौँ भनेदेखि, जसरी नभइदिनु भएको भए जसरी अन्यलाई छानबिन गरिराखेको छ, यो केस पनि त्यसरी छानबिन हुन्छ भन्ने विश्वास गर्थ्यौँ।
उपप्रधान तथा गृहमन्त्री नभएको भए रवि लामिछाने
तर अनुसन्धानको निकायको प्रमुखै भएर गइदिनु भयो के। अनि हामीलाई त के शङ्का लाग्यो, जसको माथि क्वेसन उठेको छ उहीँ अनुसन्धानको चिफ हुँदाखेरि त त्यो प्रभावित हुने भयो नि त। अनि नेपाली काङ्ग्रेसले उठायो क्वेसन, सदनमा त उठायो, नेपाली काङ्ग्रेस लगायतका दलहरूले उठाउनु भयो। त्यसपछि छानबिन समिति बनिसकेपछि हामीलाई फेरि विहङ्गम रूपले के बृहत रूपले हामीलाई टिओआर दियो। त्यो एउटा विषय मात्र हेर भनेन, रियलमा सहकारीको स्थिति के छ
तपाईँहरू कतिवटा सहकारीको चाहिँ छानबिन गर्नुभयो अथवा छानबिन भन्दा पनि छलफल गर्नुभयो, कुराकानी गर्नुभयो, निष्कर्ष निकाल्नु भएको छ कतिवटा सहकारीको?
होइन। हामीले चाहिँ अहिले तपाईँहरूलाई रिटेनमा के लेखाएको छौँ भनेदेखि हामीलाई दिएको त 29वटा मात्रै थियो, 20वटा नम्बर 1मा, 20, अर्को दुईवटा 20वटा नम्बर 1 के हो भने सङ्कटग्रस्तले त्यसलाई लिइसकेको, सरकारले सङ्कटग्रस्त घोषणा गरिसकेको थियो।
29वटा।
अर्को चाहिँ सङ्कटग्रस्त घोषणा गरिसकेको थिएन, गोर्खा मिडिया नेटवर्कको सेरोफेरोमा थियो। तर लगायत भन्ने शब्द पनि त्यहाँ के कारण राखेको रहेछ भने हामीलाई टिओआर दिएर बुझाउँदाखेरि भन्नुभयो त्योसँग सम्बन्धित अरू पनि आउँछ कि भनेर। ल, तर हामीले के गर्यौँ भनेदेखि त्यतिमा मात्र सीमित भएन। 40वटा 29वटा दिँदा दिँदै पनि 40वटा बिग्रेका सहकारीहरू कसरी बिग्रिँदा रहेछन्, अपचलन कसरी हुँदो रहेछ। सहकारी भनेर त स्वनियममा चल्ने संस्था, एकले अर्कालाई चिन्ने जान्ने जिम्मेदारी।
म यसरी जान्छु, अलि स्पष्टै भएर, छोटो समय छ, म स्पष्ट नै भएर आम दर्शकलाई म बुझाउँछु। तपाईँहरूको यो 2100 पृष्ठको प्रतिवेदनले रवि लामिछाने सहकारी ठग भनेर निष्कर्ष निकालेको छ कि छैन? यति भनिदिनुहोस् त।
त्यसो भए तपाईँलाई मैले अन्तिम पृष्ठ पढेर सुनाउँछु, किनभने तपाईँले अगाडिको मैले कुराहरू त उगाउनु दिनु भएन, म अन्तिम पृष्ठ तपाईँलाई म पढेर नै सुनाइदिन्छु त है।
ल ल भनिदिनुहोस् त, यो धेरै कन्फ्युज भयो क्या यो विषय।
के भनेको छ भनेदेखि तपाईँको 3 नम्बरमा के भन्ने, चौथो बुँदाको 3 नम्बरमा के भनेको छ भने सहकारी कानुन विपरीत गोर्खा मिडिया नेटवर्क प्रणाली, किन हामीलाई त गोर्खा मिडिया नेटवर्क किटेरै दिएको छ कि चौथो बुँदामा, प्रणालीमा रकम प्रवाह गर्ने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा, सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटोल, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड काठमाडौँ, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेड चितवन र सानो पाइला बचत तथा ऋण सहकारी संस्था वीरगञ्ज का सञ्चालक र निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुनको दायरामा ल्याउने सहकारीका यो भन्यो होइन। त्यो
यी सबै सहकारीमा रवि लामिछाने सञ्चालक समिति देखिए।
अब म अर्को बुँदा भन्छु, यो त सहकारीको पाटो भयो, त्यो सहकारीबाट गोर्खा मिडियामा गयो।
ल भन्नुहोस् त।
अब तपाईँलाई 4 नम्बरको बुँदा भन्नु
यसरी ती सहकारीमा रवि लामिछाने काहीँ सदस्य र सञ्चालक समितिमा देखा परे कि परेनन्?
अब म तपाईँलाई भन्दैछु त, म भन्छु अब तपाईँलाई। त्यसपछि त्यो सहकारीबाट कहाँ गयो, जहाँ रवि लामिछानेजी प्रबन्ध निर्देशक प्लस 15% को सेयर होल्डर हुनुहुन्छ, मालिक हुनुहुन्छ। तिनवटा जीबी राई, छविलाल जोशी र रवि लामिछाने, छवि र रवि तिनवटा मध्येमा एकजनाको सिग्नेचर चल्ने भनेर उहाँहरूले त्यो आफ्नो कार्यविधि या के भन्ने नियम बनाउनु भएको रहेछ गोर्खा मिडियाको ग्यालेक्सी टिभीमा।
छवि जोशी, जीबी, छवि र रवि, गोर्खा मिडियाको ग्यालेक्सी टिभीमा।
त्यसमध्येमा सानो अमाउन्ट मात्रै जीबीजीले सिग्नेचर छ 40 लाख। हामीले त्यो सहकारीमा गइसके 40 लाख सानो अमाउन्ट देख्यौँ कि अरब र करोडभन्दा कमको त्यहाँ कुरा हुँदैन। त्यसपछि अन्य जति पनि आएको छ नि 65 प्लस आएको छ नि त पैसा, त्यो सबै जीबी के अरे हाम्रो मान्य रवि लामिछानेजीको सिग्नेचरबाट गएको छ।
रवि लामिछानेले हस्ताक्षर गर्नुभएको छ।
अब म तपाईँलाई भन्छु चौथो बुँदा है, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ, हामीले लेखेको भाषा यही हो नि त।
ल भन्नुहोस् त।
कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य, प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन गर्छन्, वित्त अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन्, त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहन देखिन आएबाट निज
देखिन आएबाट निज
सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने प्रश्न लेखा छैन त अन्तिमको जिस्टमा।
भनेपछि जीबीले ठगेर ल्याएको पैसामा रविले परिचालन गरे।
रविले अपचलन गर्नुभयो, परिचालन त अब त कसरी भन्नुहुन्छ गोर्खा मिडियाले?
रविका मान्छे चाहिँ हामीले परिचालन गरेको हौँ भन्छन्।
म त्यो त भन्छु, म सुन्नुहोस् न, थोपा थोपा जम्मा गरे सहकारीमा, एक थरीले थोपा थोपा जम्मा गरेको छ सहकारीमा। मेरो पैसा कुनै दिन म बुढेसकालमा सहारा होला या मेरो बच्चालाई पढाउन जम्मा गरे, त्यो पैसा त्यसै उडेर त आउँदैन नि त।
ठगहरू त ठगै हुन् नि, यहाँ ठगका त लिस्टै छन् नि, यहाँ ठगै ठग छ नि सहकारी ठगहरू।
कम्पनी हेर्नुहोस् है, कम्पनी छ कम्पनी त एक प्रकारले त्यो कम्पनी भनेको त निर्जीव हो नि त। त्यसलाई सञ्चालन गर्ने जो छ नि त्यसलाई नै मन मस्तिष्क मान्छ के।
जीवीले ठगेर ल्याएको पैसामा रवि मतियार बने।
अब कसले कसले ठग्यो, प्लान अनुसारले यसले यसरी ठग्यो अरे भन्ने कुरा छैन, तर त्यसरी पैसा कसरी गएको छ भन्नुहुन्छ भने नि पैसा ल्याउनु पाइँदैन, पहिला त गैर कानुनी भयो।
त्यसरी त सहकारीबाट त्यसरी पैसा त ल्याउनै पाइँदैन कानुन अनुसार।
पैसा कसरी गएको छ भने रविजी त्यहाँ पार्टनर हुनुभन्दा अगाडि पनि 75 लाख रुपियाँ पेसको रूपमा गएको छ। त्यो पेस्की त्यो सहकारीको फेरि हामीले एउटा चाहिँ के रमाइलो छ भने त्यसमा सहकारीभन्दा एक पैसा पनि बाहिरबाट आएन।
सहकारी भन्दा जीविका सहकारी भन्दा बाहेकबाट पैसा आएका छैनन्।
जीवीजीकै सहकारी भने त्यो ट्री छ, ठुलो ट्री छ, त्यो ट्रीमा 49 जना उहाँका पारिवारिक सदस्य छ। फेरि तपाईँले त्यो विस्तृत अध्ययन गर्न पाउनुहुन्छ।
अब रविले के भने भन्दाखेरि जीवीले ल्याएको पैसा कहाँबाट लिएर आए, मलाई जिम्मा दे टेलिभिजन चलाउनलाई, मैले टिभी चलाएँ, मलाई स्मार्ट वर्किङ सेयरको 15% दे, त्यो मैले आफ्नो भूमिका बसुन्जेल पुरा गरेँ, त्यसपछि म निस्किएँ भन्छन्।
स्वेट सेयरको, स्वेट इक्विटी सेयरको नेपालमा कानुन छैन। हामीले छानबिन गर्ने क्रममा उहाँसँगै सोद्धाखेरि यो कसरी गर्नुभयो, स्वेट इक्विटी त कानुन छैन भन्दाखेरि उहाँले कम्पनी सरकारमा कसरी तपाईँको दर्ता भयो, कसरी त्यो नोटरीले कसरी भेरिफाई गर्यो भन्दा के भन्नुहुन्छ, नेपालमा व्यवहारमा सबै चल्दा रहेछन् भनेर नेपालको कानुनलाई पनि उहाँले धज्जी उडाउनु भएको छ कि 75 लाख रुपियाँ त उहाँले पहिला लिनुभयो, त्यो
छैन। रवि लामिछानेले 15% को वर्किङ सेयर हुनुभन्दा अगाडि नै 75 लाख चाहिँ दिइसक्नु भएको छ।
अगाडि नै उहाँले लिनुभयो। त्यसपछि त्यो 75 लाख रुपियाँको हुनुभएको छ, त्यो 5 करोडको दायित्व हुने बेलामा फेरि।
स्रोत खोज्नु पर्यो। म तपाईँसँग आउँछु एकैछिन। राहुलज्यू, तपाईँ के भन्नुहुन्छ, यो संसदीय छानबिन विशेष समितिकी सदस्य र कङ्ग्रेस नेत्री ईश्वरी नेपालले यसो भन्नुभयो, रवि लामिछाने ठग हुन् कि होइनन्, सहकारी ठग?
अब यो प्रतिवेदनको बारेमा भन्दाखेरि एक त प्रतिवेदन सार्वजनिक नभएको हुनाले हामीले विस्तृत रूपले अध्ययन गर्न सकेका छैनौँ।
जुन उहाँले निष्कर्ष सुनाउनु भयो नि,
म त्यही जवाब दिँदैछु। अब अहिलेको सबभन्दा ठुलो स्रोत चाहिँ म्याडम नै हाम्रो लागि हुनुहुन्छ। उहाँ त्यो समितिको सदस्य भएको कारणले उहाँले भनेको कुरामा विश्वास गर्नुपर्ने एउटा हामीलाई ठाउँ छ।
72 घन्टा नसुतिकन उहाँले 2100 पृष्ठको प्रतिवेदन तयार गर्नुभएको छ।
उहाँलाई विश्वास गर्दै त्यसका अतिरिक्त अर्को कुरो के छ भन्दाखेरि विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा त्यसका केही अंशहरू बाहिर आएका छन्। अघि म्याडमले पढ्नु भएको त्यो दफा 4 को पनि अंश पनि बाहिर आएको छ, त्यो पनि मैले पढेको छु र एउटा त्यसको सारांश 9 पृष्ठको एउटा 18 बुँदाको सुझावहरूको पनि मैले पढेको छु। त्यसको आलोकमा मैले भन्दाखेरि मेरो आफ्नो पर्सनल रिमार्क चाहिँ के छ भन्दाखेरि समितिले रवि लामिछानेजीलाई ठग हुन् भन्न सकेको छैन, समितिले रवि लामिछानेजीलाई क्लिन चिट दिएको छैन। समितिले बनाएको प्रतिवेदन त्यो कानुनी भन्दा प्रशस्त राजनीति गर्ने स्कोप दिएको छ। तपाईँले देख्नु भएको होला रवि लामिछानेका मान्छेहरूले यसमा रवि लामिछानेलाई क्लिन चिट दिएको छ, यसले सजाय गर्न मिल्दैन, कारवाही गर्न मिल्दैन।
पार्टी कार्यालय घन्टी घरमा सेलिब्रेसन गरे उनीहरूले, के काटेका छन्?
म भन्छु, मेरो वाक्य सिद्धिदिनुहोस्। उहाँले भन्नुहुन्छ, हिजो मैले काङ्ग्रेसको प्रवक्ताको कुरो सुनेको थिएँ, यसमा क्लिन चिट दिएको छैन भन्नुहुन्छ।
अनि हो डाक्टर प्रकाश शर्मा त्यसो भन्नुहुन्छ।
दुईटै पक्षका अलग अलग कुरा छन् र पूर्व पश्चिमका अपोजिटका कुरा छन्, होइन?
आज मात्रै शेरबहादुर देउवाले रवि चाहिँ स्मार्ट फटा रहेछन् भन्नुभएको छ फेरि।
अब यो प्रतिवेदन तपाईँले र मैले हेर्ने हो भने यो प्रतिवेदन सम्पूर्ण रूपले आइसकेपछि त्यसको कुरो देखियो भने भिन्दै कुरो हो, होइन भने जति उपलब्ध छ त्यो उपलब्धताका आधारमा रवि लामिछानेजीलाई कारवाही गर्ने र यसरी कान पछाडिबाट घुमाएर गर्नुहुन्छ सरकारले ठाउँ छ, सोझै भन्न सकेको अवस्था छैन। त्यस कारण त्यो लिगलभन्दा बढी पोलिटिकल डकुमेन्ट छ, पोलिटिकल प्रशस्त वाद विवाद गर्न सक्ने सिर्जना गर्ने गरी त्यो बनाएको हुनाले त्यो डकुमेन्टमा वास्तवमै जस्तो जनताले खोजेको थियो त्यस्तो डकुमेन्ट चाहिँ मैले पाएको छैन।
भनेपछि यो 2100 पृष्ठको छानबिन समितिको निष्कर्षले रवि लामिछानेलाई क्लिन चिट पनि दिएको छैन, रवि लामिछानेलाई आजको भोलि नै हतकडी लगाएर जेल पठाउन सक्ने अधिकार पनि दिएको छैन।
यद्यपि यो डकुमेन्टले रवि लामिछानेजीलाई क्लिन चिट दिएको थियो भन्न मिल्दैन। छैन, त्यस्तो पनि छैन, त्यस्तो पनि छैन।
अब के हुन्छ?
त्यसका फेरि प्रक्रियाहरू हुन्छन्। सबभन्दा पहिला त जस्तो तपाईँले क्लिन चिट भन्ने शब्द भन्नुभयो, यसको बारेमा म लिगल प्रोसिड्युरको चारवटा स्टेज यसमा पहिला बताइदिन्छु अनि सर हुन्छ होइन।
हो, उहाँहरू क्लिन चिट भन्दैछन् रविका मान्छेहरू। ल भनिदिनुहोस् त। अनि
नम्बर 1, क्लिन चिटको अवस्था कस्तो हुन्छ भने, एक, यो छानबिन समितिले दिन सक्थ्यो। यो छानबिन समितिले रवि लामिछानेको कुनै पनि सहकारीमा ठगीसँग अपचलनसँग सम्बन्धता नदेखिएको कारणले कारवाही गरिरहनु परेन भनेको भए क्लिन चिट हुन्थ्यो। त्यो समितिले भनेन, कारवाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने भन्यो। एक, अर्को, दोस्रो, अर्को फेरि क्लिन चिट हुने ठाउँ छ।
आजै मन्त्री परिषदमा पेश भएको छ यो प्रतिवेदन।
नेपाल सरकारले त्यो प्रतिवेदन ग्रहण गर्छ, क्याबिनेटमा छलफल गर्छ र क्याबिनेटले यसमा समितिको प्रतिवेदन हेर्दा अगाडि प्रक्रिया बढाउन आवश्यक देखिएन, स्कोप देखिएन, ठाउँ देखिएन, अगाडि नबढाउने भन्यो भने त्यहाँ क्लिन चिट हुन्छ। दोस्रो, त्यो गरेन, त्यसो गरेन भने उसले के गर्छ, गृह मन्त्रालय हस्तान्तरण गर्छ। गृह मन्त्रालयले त्यसले सिबिआईलाई नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले टिम बनाउँछ, त्यसले अनुसन्धान गर्छ, सरकारी वकिलको राय लिन्छ। त्यहीँ पनि के गर्न सकिन्छ भने यसमा अनुसन्धान गर्दाखेरि नदेखिएको हुनाले मुद्दा नचलाउने त्यहाँ एउटा क्लिन चिट हुन्छ। तेस्रो त्यहाँ पनि हुनसक्छ।
पुलिसले पनि त्यो भन्न सक्छ।
तेस्रो चौथो अवस्था के हुनसक्छ, अनुसन्धान गर्यो, अदालतमा आयो, अदालतले उहाँको कसुर देखेन, सफाइ भयो।
भन्नुहोस् त।
यो चार स्टेज भयो भने चाहिँ क्लिन चिट हुन्छ। अहिले चाहिँ उहाँले दिएको प्रतिवेदनमा चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने भने हुनाले अब बल चाहिँ उहाँले चाहिँ नेपाल सरकारको कोर्टमा दिनुभएको छ, क्लिन चिटको अवस्था भइसकेको छैन।
पछि मन्त्री परिषदमा पुग्यो। अब यो विषय मन्त्री परिषदले के गर्न सक्छ?
मन्त्री परिषदले जे पनि गर्न सक्छ, मन्त्री परिषदले राजनीति पनि गर्न सक्छ, मन्त्री परिषदले त्यही त मैले भने जे पनि गर्न सक्छ, मन्त्री परिषदले राजनीति पनि गर्न सक्छ, मन्त्री परिषदले तपाईँको के भन्दाखेरि कानुनको एउटा कोर्सलाई अगाडि लैजाउँ भन्न पनि सक्छ।
अदालत पठाउन सक्छ कि पुलिसका पठाउन सक्छ कि राजनीति गर्न सक्छ?
विगतको इतिहास हेर्दाखेरि थुप्रै नेताहरूका सम्बन्धमा नेपालका मन्त्री परिषदले नेताहरूलाई बचाउने निर्णय गरेका पनि थुप्रै कुरा छन्, नबचाउने निर्णय गरेका पनि थुप्रै कुरा छन्।
छन् छन्।
त्यस कारणले अब मन्त्री परिषदले के गर्छ भनेर मैले भन्नु हुँदैन, मन्त्री परिषदले के गरोस् भन्ने चाहिँ भन्नु पर्न सकिन्छ।
मन्त्री परिषदले के गर्न सक्छ, के गरोस्, के गर्दाखेरि यो प्रतिवेदन परिपक्व बन्छ?
मन्त्री परिषदले जुन विषय नेपालको सदनमा उठेको छ त्यो विषयको एउटा तार्किक निष्कर्षमा पुग्नुपर्छ, स्वतन्त्र र निष्पक्ष रूपले छानबिन गर्नुपर्छ। रविजी यदि निर्दोष हुनुहुन्छ भने उहाँलाई राज्यका निकायले छानबिन गरेर निर्दोष बनाउनुपर्छ, होइन भने राज्यका निकायले कानुनी कारवाही गर्नुपर्छ। अन्यलको स्थिति मन्त्री परिषदले राख्न दिनुहुन्न।
अहिले त अन्यल छ आफ्नै तर्क।
आजको
आजै मात्रै डाक्टर भीमार्जुन आचार्यले यो संसदीय छानबिन समिति चाहिँ प्रोपोगान्डा हो, फन्डा मात्रै हो, यसो केही पनि अधिकार छैन, यसले केही गर्न सक्दैन, न्यायिक रूपमा केही गर्न सक्दैन भन्नुभएको छ।
स्कोप त्यसले दिएको छ, प्रोपोगान्डा गर्ने, दन्त बजान गर्ने, आफ्नो साइड राख्ने र बेसरी ठुलो स्वरले राख्न पाउने ठाउँ चाहिँ त्यसमा छ।
म तपाईँसँग आउँछु। गुरुङज्यू, तपाईँ के भन्नुहुन्छ? यशोदा सुवेदी गुरुङज्यू, तपाईँ नेकपा माओवादीको स्थायी समिति सदस्य। अब भन्नुहोस् त, माओवादी चाहिँ रवि लामिछानेप्रति अलिकति नरम देखिया छ
अब तपाईँको पछिल्लो कुरालाई चाहिँ म त्यति ध्यान दिँदैन।
प्रतिपक्षमा पुगेर?
तपाईँको पहिलो कुरामा खास गरिकन उसको प्रतिवेदनको बारेमा मान्य ईश्वरीजीले राखिसक्नुभयो प्रतिवेदनको विषय र अनि त्यसको कानुनी व्याख्या चाहिँ वकिल साहबले गरिसक्नु भएको छ।
म यहाँ नै जोडेँ, उहाँको समितिमा रहनुभएका नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनले चाहिँ के भन्नुभएको छ भन्दाखेरि जीबी राईले ठगी गरे, पैसा ल्याए, त्यसको चाहिँ त्यो पैसाको चाहिँ दुरुपयोग रवि लामिछानेले गरे, यति भन्न सक्छ समितिले भनेर भन्नुभयो मलाई।
मैले चाहिँ त्यही त, अब यसमा चाहिँ उहाँले जो कानुनी व्याख्या अब क्लिन चिट कतिखेर हुन्छ भन्ने कुराको व्याख्या जो गर्नुभयो त्यसमा म सहमतै छु होइन। अब पनि रवि लामिछानेलाई क्लिन चिट दिने हो भनेपछि उहाँहरूले एउटा स्टेपमा अब सरकारको कोर्टमा बल पुर्याउनु भयो। अब सरकारले मन्त्री परिषदले निर्णय गरेर अब त्यो के अरे प्रक्रिया अगाडि बढाउन परेन भन्ने पनि भन्न सक्ने भयो, प्रक्रिया अगाडि बढाएर उसमा लैजान पनि सक्ने भयो, गृह मन्त्रालय अन्तर्गत चाहिँ सुरक्षा निकायमा लैजान पनि सक्ने भयो होइन।
अदालती प्रक्रिया पनि पुर्याउन सक्ने हो, प्रहरीका पनि पुर्याइदिन सक्ने भयो।
त्यो भावनाले मैले यहाँ अब उहाँहरूको प्रतिवेदन र एउटा रवि लामिछानेसँग चाहिँ सम्बन्धित भएर भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो समग्र हामी सबै यो सहकारी पीडितहरू, सहकारी पीडित यो वा त्यो रूपमा चाहिँ हामी सबै पीडित छौँ भन्न नहुने व्यथा साह्रो भएको मात्रै हो होइन।
तपाईँ पनि हुनुहुन्छ?
अब हामी सबै पीडित छौँ यो वा त्यो रूपमा होइन। अघि मान्य ईश्वरीजीले सुनाउँदै हुनुहुन्थ्यो ब्याङ्कर्सहरूले समेत अब सहकारीमा लगेर पैसा राखेको पाइयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन।
बैंकका सञ्चालक समितिका अध्यक्षहरूले लगेर सहकारीमा पैसा राखेर डुबेर यहाँ सडकमा माइती घर मण्डलामा आएर प्लेका हालेर बोकिरहेछन् र बसिरहेछन्।
सहकारीमा पैसा राखेको पाइयो। त्यसैले के हो भन्दाखेरि चाहिँ यो वा त्यो रूपमा कुनै न कुनै ढङ्गले चाहिँ सहकारी पीडित हामी सबै भइयो होइन।
अनि
यो सहकारी समस्या एकदम सहकारीको जुन ढङ्गले सहकारीको सोच गरेर स्थापित गरियो,
म त्यसमा यो प्राविधिक पक्षमा, यो सैद्धान्तिक पक्षमा आउँछु। सहकारीको थुप्रै मान्छेको मैले लिस्टै बोकेको छु। मैले अलि बढी चासो चाहिँ तपाईँ रवि लामिछानेसँग जोडिदिएँ, किनकि यो विषय यसमै बढी केन्द्रित भएर आम मान्छेले एउटा नेकपा माओवादी केन्द्रको स्थायी समितिको सदस्यले के भन्छ भनेर चासो राख्छन् मान्छेहरूले।
मैले अलिकति सक्न दिनुहोस् मलाई होइन। अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि एउटै सहकारी समस्या विकराल बन्यो होइन, एउटै रविलाई टार्गेट गरेर सहकारी समस्या समाधान हुँदैन।
रवि लामिछानेलाई उन्मुक्ति दियो कि दिएन? हो।
त्यसैले के हो त नि रवि अब दोषी हो अथवा निर्दोष हो भन्ने कुराको कानुनी हाम्रो नेपालको कानुन छ, कानुन बमोजिम चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ होइन, गरेर चाहिँ त्यसको निष्कर्षमा पुग्नुपर्छ। तर यहाँ हजारौँ रविहरू छन् होइन। मानव रवि चाहिँ दोषी नै हो भने पनि अथवा जीवी नै भनौँ, हजारौँ जीवीहरू छन्, हजारौँ रविहरू छन् जसले के गरेका छन् त यहाँ त लाखौँ नेपालीहरूको चाहिँ पैसा डुबाएर उनीहरूलाई सडकमा पुर्याएर चाहिँ सहकारीका दैला अगाडि रुँदै बस्ने स्थितिमा पुर्याएका छन्। नेपाल सरकारको दायित्व
तीमध्येका एक रवि मतियार हुन् कि होइनन्?
त्यो मध्येका एक हुन् भनेपछि पनि के हो त भन्दाखेरि चाहिँ एउटा कारवाहीमा पर्ने समस्या ज्यूका त्यौँ हुने अनि हजारौँ छुट्ने स्थिति गर्न त भएन नि त। त्यसैले के हो त भन्दाखेरि चाहिँ यो सहकारी समस्या चाहिँ एकमुष्ट रूपमा चाहिँ हल गर्न पर्छ। त्यो हल नगरिकन चाहिँ कुनै पनि चाहे सत्ता पक्ष होस् चाहे चाहिँ प्रतिपक्ष होस् उम्किन पाउँदैन।
यशोदा सुवेदीज्यू, तपाईँलाई यो प्रतिवेदन ईश्वरी न्यौपानेहरूले तयार पारेको प्रतिवेदन तपाईँलाई कस्तो लाग्यो?
त्यो अब यो प्रतिवेदन चाहिँ हामीले अध्ययन गर्न पाइएकै छैन, यो सार्वजनिक भएकै छैन।
जुन सार आइरहेछ नि बजारतिर।
सारमा बजारमा आएका मैले चाहिँ आधिकारिक रूपमा चाहिँ अहिले यहाँ मान्यज्यूकै मुखबाट मात्रै सुने होइन। बजारमा आइराखेका कुराहरूको टिका टिप्पणी त्यतिका नगरौँ भन्छु मैले अहिले चाहिँ। अहिले म त्यसमा टिका टिप्पणी गर्ने पक्षमा त होइन।
अनि सार त उहाँले सार्वजनिक गरेको सार त सञ्चार माध्यममा आइसकेका छन् नि।
अब संसदीय अभ्यासका हिसाबले हेर्दाखेरि संसदबाट आफै चाहिँ कारवाही गर्दै के अरे कारवाही गर्न त सक्ने निकाय त होइन नि त संसद त। त्यसैले के हो त भन्दाखेरि संसदीय छानबिन समितिले जेल हाल्न सक्ने स्थिति त होइन नि त, कानुनले होला नि त जेल हाल्न पर्ने त।
संसदीय छानबिन समिति त नि कानुनी नै हो जेल हाल्ने त, उहाँहरूले सिफारिस मात्रै गर्ने हो।
त्यसैले के हो त भन्दाखेरि चाहिँ संसदीय समितिबाट जो अध्ययन अनुसन्धान उहाँहरूले गर्नुभएको छ अपर्याप्तताहरू होलान् त्यसमा होइन, गहिराइमा पुग्न नसकेका पनि होला होइन। तर म के भन्छु भन्दाखेरि संसदीय समिति आफै चाहिँ संसदीय समितिको एउटा प्रतिवेदनबाट सम्बन्धित व्यक्तिलाई चाहिँ जेल लैजान चाहिँ सकिँदैन भन्ने नै लाग्छ मलाई,
संसदीय छानबिन समितिले कुनै व्यक्ति पात्रलाई सिधै हत्कडी लगाएर जेल पुर्याउन सक्दैन।
सक्दैन, मलाई त्यस्तो लाग्छ।
अब विषय अरू पनि छन्, म थपिन्छु। त्यहाँ धनराज गुरुङहरूको पनि के गर्ने भन्ने विषय छ। अब ऋषिकेश पोखरेलहरूको पनि सार्वजनिक भइरहेछ। अब पात्रहरू बिस्तारै खुल्दै आएका छन्। म त्यो प्रश्न पनि तपाईँलाई राख्छु ईश्वरी न्यौपानेज्यू। अब यो भन्नुहोस् कि अब यो प्रतिवेदनभित्र कस्ता कस्ता पात्रको अनुहार देखियो, कस्ता कस्ता पात्रका कस्ता कस्ता अनुहार देखिए?
प्रतिवेदन वास्तवमा तपाईँहरूले हाम्रो उपाध्यक्षले भर्खर भन्नुभयो,
त्योभन्दा अगाडि चाहिँ म भीमार्जुन आचार्यको एउटा प्रश्न पनि उठान गर्छु। तपाईँहरूको यो छानबिन समिति चाहिँ फन्डा मात्रै हो, यो राजनीतिक स्टन्टबाजी हो, यसले केही पनि गर्दैन भन्नुभयो।
हामी 7 जनाको कमिटी थियो सुनिलजी। हामी त्यो कमिटीमा जब हामीलाई टिओआर दिएर त्यो कमिटीभित्र बाँध्यो नि, हामीले के भन्यौँ भनेदेखि त्यति बेला त अहिलेको परिस्थिति पनि थिएन है, फेरि सत्ता र प्रतिपक्षकै फरक फरक प्रकृति थियो नि त त्यस बेला। तैपनि हामीले के भन्यो भने मैले जबसम्म हामी सत्ता पक्ष भएको थिएन, मैले जहिले पनि भन्दाखेरि अहिलेसम्म सत्ता पक्षको हुनुहुन्छ हाम्रो के अरे सभापति, हामीलाई कुनै फिल भएको छैन हामी सत्ता र विपक्ष हो भनेर। तर हामीले पहिलेदेखि के भनेको थियौँ भनेदेखि यो स्थिति हामीलाई त थाहा थिएन, तर म चाहिँ के भन्छु भने खासमा त्यो पस्दै गर्दाखेरि सहकारी मेरो कल्पना यो थिएन। सहकारी भनेको त राम्रो हुन्छ, सानो सानो पैसा जम्मा, कहिले बायस भएनौँ।
तपाईँहरू कहीँ बायस फरक प्रस्तुत हुनुभएको छ कि छैन?
र हाम्रो प्रतिवेदनको तपाईँले अहिलेसम्म होइन, अहिलेसम्म पनि सुन्नुभएको अब त्यो प्रतिवेदनको जस्तो
प्रश्न भनिदिनुहोस् है, यो त दर्ज हुन्छ, इतिहास हुन्छ यो त। तपाईँहरूको राजनीतिक करियरसँग जोडिन्छ विषय। अनि
एकदमै राजनीति हो, हामी सबैभन्दा संवेदनशील चाहिँ त्यहाँ भयो कि यो एउटा यस्तो विषय छ, यो विषयमा हामी बायस भयो भनेदेखि राजनीति त हामीले पछिसम्म गर्नु पर्ला नि। त्यो समिति बनेको छ, समितिको फेरि एकजना व्यक्ति विशेष त मात्रै गाँसेको छैन सुनिलजी, यो समिति हजारौँ त्यो यो ठग्ने पात्र मात्र होइन, ठगेका हजारौँ पात्र छन् सडकमा, उनीसँग गाँसेको विषयमा हामीले पहिलो दिन
सुधीर बस्नेत, इच्छाराज तामाङ, जीवी राई, भरत महर्जन, केदारनाथ शर्मा, सुरेन्द्र भण्डारी, दिवाकर श्रेष्ठ, सुरेन्द्र मणि पौडेल, लुनिभा मिनकुमार महर्जनदेखि सिबी लामादेखि रविन्द्र चौलागाईसम्मका छन्।
ज्ञानबहादुर बमजन, दिबी बमजन, यस्ता यस्ता मैले भने नि तपाईँहरूले हो यो चाहिँ चर्चित किन भयो भने सुन्नुहोस् है, यो यस कारणले पनि यति विषयमा डिबेट हुन्थेन होला।
यी बमजन यी अलिकता बहुचर्चित अनुहार पात्र हुनाले मैले उल्लेख गरेको मात्रै हुँ।
भीमार्जुनजीले फन्डै पनि भन्नुभएको छ होला। हामीलाई मान्यजीले भनेको जस्तै संसदीय विशेष समितिले चाहिँ कारवाही गर्ने निकाय पनि होइन, अभियोजन गर्ने निकाय पनि होइन।
दोषी किटान गर्ने निकाय पनि होइन।
फ्याक्ट फाइन्डिङ के छ त त्यहाँको फ्याक्ट गरेर ल्याऊ भन्ने मात्रै यो निकाय हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ तपाईँले भनेका चर्चित अनुहारहरू जो छ नि, अब त्यस्तो अनुहारहरूले तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। जीबी राईको त 49 जना आफ्नो पारिवारिक सदस्यको एउटा ट्री छ कि, हामीले गऱ्यौँ नि त, हेऱ्यौँ, त्यस्ता किसिमको अरू धेरै पनि छ। कतिजनासम्म जोडिनु भएको रहेछ भने यहाँ बाउ यहाँनिर अध्यक्ष हुनुहुन्छ, छोरी पल्लो ठाउँमा सञ्चालकमा सदस्य छ, अर्कोमा लेखापाल छ, अर्कोमा त्यो सञ्चालकको फेरि सदस्य बसेको छ, धनगढीमा खोलेको छ, पोखराबाट चलाएको छ, यता वीरगञ्जमा सेवा केन्द्र छ। यस्ता किसिमले 49 जनाको एउटै परिवारको ट्री छ के
सञ्जाल छ, सहकारीको सञ्जाल छ, कानुन विपरीत।
सञ्जाल छ। अनि त्यो तपाईँले हेर्नुहुन्छ भनेदेखि भरत महर्जनले अहिले 5 अरब लगेर बेलायतमा जानुभएर उहाँ घर किनेर बस्नु भएको छ।
अघि
फेरि सहकारीमा अर्को पनि के भइदियो भनेदेखि उहाँ डिभोर्स गर्नुभएको थियो पहिला हो।
सुमेरका सहकारी सञ्चालक 10 अर्ब 34 करोड 7 लाख 39 हजार अपचलन गरेको भनेर सार्वजनिक भएको छ।
अनि उहाँको चाहिँ के छ भने त्यो त अब 5 अरब त उहाँले आफैले लगेर घरै किनेर बस्नु भएको छ होइन भन्ने हामीलाई अब हामीले जानकारीमा पाएको।
5 अर्ब त लगिसक्नु भएको छ।
डिभोर्स गर्नुभएको थियो, गजबको कथा छ हेर्नुहोस्, डिभोर्स गर्नुभएको रहेछ, डिभोर्स गर्नुभएको छ, सँगै बस्नु पनि भएको छ।
यी सबै पात्रले डिभोर्स गरेका छन्, सम्बन्ध विच्छेद गरेका छन्।
भरत महर्जनको हकमा चाहिँ डिभोर्स गर्नुभयो, तर बेला जाँदाखेरि त फेरि श्रीमती भएपछि फेरि पुनः विवाह पनि गर्नुभएको छ कि। गजब गजब मैले किन हामीलाई चाहिँ हामीले
मान्छेले यतिसम्म ठट्टा गरे कि सबै धनराजले सिकाएछन् पनि भने।
अब त्यो चाहिँ हेर्नुहोस् है, धनराजीको पनि त्यो होइन, कसैले कसैले होइन, ठिक छ, ठट्टा गर्नु, ठट्टा होइन, यो विषयलाई यति गम्भीरतापूर्वक लिनुपर्छ सुनिलजी, ठट्टा होइन।
धनराज गुरुङ काङ्ग्रेस उपसभापति, म त्यसमा आउँछु, मैले मान्छेले ठट्टा गरिरहेछन्, म त्यो प्रश्न पनि ल्याउँछु म।
धनराजजीले पनि हामी, म त काङ्ग्रेसको हो नि त, मैले तपाईँलाई पहिलो दिन भने, मैले तपाईँलाई पहिलो दिन हामीले के भन्यौँ, हामी यहाँ काङ्ग्रेस पनि छैनौँ, माओवादी पनि छैनौँ, एमाले पनि छैनौँ, रासोपा पनि छैनौँ, राप्रपा पनि छैनौँ, हामी सहकारी समिति यो छानबिन गर्न बनेको समितिको सदस्य हौँ है, यस प्रकारले काम गरौँ भन्ने भने।
हो, तपाईँ कङ्ग्रेस नेत्री, रासोपा पनि छैनौँ, राप्रपा पनि छैनौँ।
धनराजजीको पनि आयो, आइसकेपछि हामीले त्यसलाई लुकाएनौँ। धनराजजीको मितेरीबाट जब आउनुभयो, अध्यक्षजी आएर कुरा गर्नुभयो, स्थलगत निरीक्षण गऱ्यौँ। यो स्थलगत निरीक्षण गरेको प्रतिवेदन पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो हाम्रो किताबमा हामीले जस्ताको तस्तै राखेका छौँ। थप अनुसन्धान गर्नको अब हामीलाई त त्यो टेवा छ नि, ऋषिकेशजीको चाहिँ हाम्रो अन्तिम प्रतिवेदन तयार पारेको अन्तिम बेलामा आएको थियो।
ऋषिकेश पोखरेलको चाहिँ तपाईँले भ्याउनु भएन होइन?
हामीलाई चाहिँ के लाग्यो भने हामीले एउटा के नियम बनाएको थियौँ भने हामी त्यो सहकारी समितिको सदस्य भयौँ भनिसकेपछि कस्तो भइदियो भने नेपालभरिबाट म पनि यसरी ठगेको छु, म पनि यसरी ठगेको छु भन्ने हजारौँको टेलिफोन आउन थाल्यो कि त्यो
85 लाख मान्छेहरू जोडिएका छन् सहकारीमा, अनि
त हामीले त्यो समितिले 3 महिनाभित्र त सक्दैन नि त सुनिलजी।
सक्दैन।
अनि हामीले के गर्यौँ भने रियलमा यहाँ आउनुहुन्छ र वास्तविकता यदि हामीले लाग्यो उहाँहरूको हेर्नु छ भने हामी हेरौँला पनि, त्यसलाई गरौँला, होइन भने विभागलाई पठाउँला। विभागको त अझ बिजोग छ, फेरि नियमनकारी निकायको त बिजोगै छ, डेटा सबै छैन। हामीले सुरुमा जाँदाखेरि मैले सुनेको थिएँ 31,000 छ भनेर, 31 छ कि 29 छ कि 28 छ कि विभागमा डेटा छैन, मन्त्रालय छ, मन्त्रालयमा केही कुरा थाहा छैन, बोर्ड छ छैन, बोर्ड छ, बोर्डलाई केही थाहा छैन, कोपमिस बनाएको छ।
सहकारी विभागमा केही पनि छैन, मन्त्रालयमा केही पनि छैन, सहकारी मन्त्रालयमा।
ब्याङ्कमा 10 लाख जति तपाईँले पैसा जम्मा गर्न जानुभयो भने त्यो ब्याङ्कमा स्रोत खुलाउनुपर्छ। सहकारीमा अरबौँ रुपियाँ जम्मा गर्दाखेरि पनि, अपचलन गर्दाखेरि पनि, निकाल्दाखेरि पनि, झिक्दाखेरि कतै थाहा हुँदैन। तपाईँले किन गर्नुहुन्छ जब रजिस्ट्रारलाई अधिकार दिएको छ? यो 74को ऐनलाई यदि हामीले कार्यान्वयन गर्ने भने यसमा प्रशस्त कर्जा सूचना केन्द्र, न्यायाधिकरण अनि राष्ट्र ब्याङ्कले यतिसम्मको राष्ट्र ब्याङ्कले नियमन गर्न सक्ने सबै छ। तर कसैले कसैलाई गरेका छैनौँ कि खुला। अनि तपाईँ किन यसो गर्नुभयो त? तपाईँहरू त नियमनकारी निकाय रजिस्ट्रार हो, खै त तपाईँहरूको रिपोर्ट भन्दाखेरि हामी जान्छौँ फेक रिपोर्ट दिन्छ, उनीहरूको त सर्भर बिग्रेको हुन्छ, कहिले के हुन्छ भने यसरी एकले अर्कालाई पन्छाउँदै पन्छाउँदै नियमनकारी निकायले पनि काम नगरेको स्थिति।
पछि यो मुलुकमा भुइँ मान्छेको अर्बौँ पैसा चाहिँ सङ्गठित अपराधीहरूले खाइरहेछन्।
अदान सुन्नुहोस् है, एकदमै गाह्रो। अदान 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 हुन्छ नि तिनवटा खुट्टा, एउटा हामीले त अर्थतन्त्रको तिनवटा खन्टा मध्ये एउटा खम्बा भन्यो नि त, तर एउटा खम्बा भाँचिनै सक्ने स्थिति रहेछ कि अहिले हेरेका छौँ।
तीन खम्बे नीति भनेका छौँ, सहकारी एउटा हो।
अनि जस्तो हाम्रो उपाध्यक्षजीले भन्नुभयो नि, हामीले त जिस्ट मात्रै दिएको छौँ। अनि भीमार्जुनले पनि भन्नुभयो यो त पोलिटिकल, यो त वास्तवमा भाषा पनि पोलिटिकल हुनै पर्ने हुन्छ क्या, यहाँनिर त पोलिटिकल पनि छैन, फेरि के के गर्नुपर्ने भनेर बुँदा चारवटा टिओआरको प्रत्येक टिओआरको बुँदा छ। र तपाईँलाई 2100 पृष्ठको भन्नुहुन्छ नि, 2000 प्लस पृष्ठको छ, यदि त्यो तपाईँले हेर्नुभयो, हाम्रो उपाध्यक्षजीले हेर्नुभयो, भीमार्जुनले हेर्नुभयो भने हामी कतै बायसनेस नभएर कसैसित कोही प्रति हामी कसैलाई फसाउने र बचाउनेमा लागेनौँ कि हामीले जति बेला पनि काम गऱ्यौँ नि, मान्य शिशिर खनाल रुगाले ग्रस्त हुनुहुन्थ्यो, ज्वरो आएको थियो, त्यस बेला पनि उहाँले छोड्नु भएन। हाम्रो प्रत्येक सांसदहरू तिज, हामी त महिला तिज मान्छौँ कि, तिज पनि हामीले भनेनौँ, राति पनि भनेनौँ, दिन पनि भनेनौँ, संविधान सभा के अरे संसद चाहिँ बन्द भयो, तर हाम्रो त्यो समिति चाहिँ बन्द भएन कि। यसमा मुख्यतः हाम्रो सभापतिको पनि त्यत्तिकै उ छ। प्लस म त वास्तवमा दिलैबाट मेरो त्यहाँ काम गर्ने हाम्रो कर्मचारी मित्रहरू हुनुहुन्छ, सचिव हुनुहुन्छ, उपसचिव हुनुहुन्छ, हाम्रो त्यो कार्यालय सहयोग हुनुहुन्छ। यति लास्ट आवरमा त बिचरा 72 घन्टासम्म उहाँहरूले त्यो यसो उसमा स्क्रिनमा हेरेको हेरे काम गर्नुभयो।
2100 पृष्ठको 2100 पृष्ठको प्रतिवेदनमा कस्ता कस्ता पात्रहरू जोडिन आइपुगे?
त्यो प्रतिवेदन तयार हुन
भन्न मिल्छ भने भनिदिनुहोस् न, धेरैको चासोको प्रश्न छ, चासोको विषय छ।
होइन, पात्र त तपाईँले त्यहाँ ल्याइसक्नुहुन्न नि।
यी पात्रभन्दा पनि यी त सबै पात्र राजनीतिक दलसँग जोडिन पुग्छन् भनिरहेका छन् मान्छेहरूले। यी सबै पात्रहरू प्रत्येक पहुँचवाला शक्तिशाली यो मुलुकको नेतृत्व तहसँग पुगेका राजनीतिक दलका नेताहरूसँग यी पात्र जोडेका छन्।
होइन, त्यो त्यसरी अब राजनीतिसित गाँसिँदाखेरि त सुन्नुहोस् है, होइन नेपालमा हामी होइन
अधिकांश काङ्ग्रेसका छन्, अधिकांश एमालेका छन्, एकजना मात्रै माओवादीका छन् भनिरहेछन्। अनि हो हो
दलीय व्यवस्थामा हामी छौँ। कतै न कतै केही न केही कारणले मान्छे त एउटा दलसँग आबद्ध नै हुन्छ। तर जो भ्रष्टाचारी हुन्छ, जो कुपात्र हुन्छ, जसले जत्रो अरबौँको रकम ठगी गर्छ, त्यसको पनि के अरे कुनै पार्टी, कुनै दल, कुनै संस्था हुन्छ र भनेको। हिजो राम्रो थियो होला, आज भनौँ न यहाँ एकजना मान्छे आउनु भएको छ, असाध्यै राम्रो उहाँले पर्फर्मेन्स गर्नुभयो, मसँग कुरा गर्नुभयो, काङ्ग्रेस हुन्छु भन्नु होला, उहाँसँग जानुहुन्छ, म माओवादी हुन्छु भन्नु होला, त्यसको थाहा थिएन, राम्रो छ भने हामी राख्छौँ नि त। तर कुपात्र भइसकेपछि त कुनै दलको हुन्छ? त्यो त कानुनी दायरामा के कस्तो छ उसको लागि कानुनको दायरामा त्यसलाई कारवाही गर्नु हामीले दायरामा लग्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा धेरै पात्रहरू जोडिनु भएको छ।
पार्टीका नेताका, कर्मचारीका, उपल्लो तहका न्यायाधीश र प्रहरीका प्रमुखहरू कहीँ जोडिएका छन् प्रतिवेदनमा? तपाईँ लेख्न नलेखे पनि त्यहाँ कोही आए, अनुहार कोही देखा परे?
आउनुभयो त डिआइजी नै आउनुभयो त, छविलाल जोशी डिआइजी नै आउनुभयो।
त्यो त उहाँ त सङ्गठित रूपै आउनुभयो नि, उहाँ त पूर्व डिआइजी हो, जीबीको पार्टनर हो।
पात्रका हिसाब गर्नुहुन्छ भने जी सुन्नुहोस् है, सुन्नुहोस् है, अनि आउनुभयो त, बाहेक पनि आउनुभएको छ, बाहेक पनि आउनु, त्यो केही दिन रुक्नुहोस्, कस्ता कस्ता पात्र कस कसले सञ्चालन गरेको छ, यसमा को को हुनुहुन्छ, ब्याङ्कर्स पनि हुनुहुन्छ, यो सहकारी सञ्चालकहरू को को हुनुहुन्छ तपाईँले देख्नुहुनेछ कि यस्तो पनि भइदियो।
अनि त्योभन्दा बाहेक बहालवाला भन्दैछु म, कुनै मन्त्री आउँछ है, ब्याङ्कर्सहरू पनि एकदम मान्छेको चासोको विषय चाहिँ कुन कुन दलका कुन कुन नेताहरू छन् भनेर खोजिरहेछन् मान्छेहरूले चाहिँ।
कर्मचारी जो दल त सबै दलका सबै नेताहरू होला नि, नेतै भयो होला नि त।
नेता कहीँ जोडिएका छन्?
अब इच्छाराज तामाङ त नेतै हुनुभयो होला नि त, सांसदै हुनुहुन्थ्यो होला,
सांसद हो एमाले पूर्व, सिबी राई त लामा त काङ्ग्रेसबाट उम्मेदवारै हुन्छु भनेर अस्तिको चुनावमा उम्मेदवार खोज्दै, टिकट खोज्दै हिँडेका पात्र हुन्।
उम्मेदवारै हुनुहुन्थ्यो होला, उम्मेदवारै हुनुहुन्थ्यो होला, उम्मेदवारै नहुने कुरा भएन कि।
हो
मैले यो त हिजो उम्मेदवार हुँदै गर्दाखेरि उहाँको चरित्र के थियो, राम्रो थियो कि थिएन, आज नराम्रो भनेर घोषणा गरिसके त हामीले पनि सिफारिस गरेका छौँ नि त। अब हाम्रो उसमा कसैलाई लुकाउने, हामीले त त्यो हाम्रो धनराजजीको आयो नि,
म धनराज गुरुङको छुट्टै प्रश्न सोध्छु, ठ्याक्कै त्यस्ता अनुहारहरू को को परेछन् यो 2100 पृष्ठ भन्न मान्छेहरूले एकदमै खोजिरहेछन्।
केही दिनमा हेर्न सक्नुहुन्छ, केही दिनमा हेर्न सक्नुहुन्छ नेता को छन्, कर्मचारी को को छन्।
राजनीतिक दलका नेता को छन्, कर्मचारी संयन्त्रमा को को छन्, न्यायाधीशहरू छन् कि छैनन्, पुलिसका प्रमुखहरू छन् कि छैनन्?
कर्मचारीले हामीले चाहिँ सुन्नुहोस् है, हामीले राष्ट्र ब्याङ्कदेखि लिएर हामीले नियमनकारी निकायदेखि लिएर मन्त्रालयदेखि लिएर कर्मचारीदेखि लिएर रजिस्ट्रारदेखि लिएर पूर्व रजिस्ट्रार जम्मैसँग इन्ट्रेक्सन गरेका छौँ।
गर्नुभएको छ।
आएर कुरा गर्दाखेरि तपाईँलाई एउटा मजाको कुरा के गर्छु भने जीबी राई भन्ने पात्र हुनुहुन्छ नि, उहाँको उहाँ लगायत उहाँको सञ्चालक समितिको पासपोर्ट 7 जनाको रोकिन्छ के। अनि अहिले पनि सहसचिव हुनुहुन्छ तत्कालीन रजिस्ट्रार, 7 दिनपछि उहाँले त्यो जीबी राईको मात्रै जो मुख्य दोषी छ राहदानी फुक्का गर्नुहुन्छ, फुक्का उहाँले रोक्नुभयो, उहाँले फुक्का गर्नुभयो।
राहदानी हो, म यस्तै यस्तै खोजेको मैले।
त्यसभित्र रजिस्ट्रारले नाम अहिले म आउँछ तपाईँलाई, अहिले म भन्दैन नाम, म नाम भन्दैन, नाम तपाईँलाई हाम्रो प्रतिवेदनमा आउँछ।
रजिस्ट्रार के नामका भनिदिनुहोस् न, जनताले सुन्न चाहिरहेछन्। एक्सक्लुसिभ हुन्छ भनिदिनुहोस् न, ती पात्रहरूलाई पनि चिनिराखौँ अहिले नै।
अनि पूर्व रजिस्ट्रार, फेरि पूर्व रजिस्ट्रार हुनुहुन्थ्यो हाम्रो उसमा जानुभयो अध्यापन विभागमा, उहाँले त्यसलाई छोडेको देख्यो। किन छोड्नु भने दुइटालाई बोलायौँ फेरि हामी लास्टमा। पहिला उहाँहरूको पर्फर्मेन्स हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। अन्तिममा आउँदाखेरि जब त्यो कुरो पत्ता लगायौँ नि त धेरै कुराहरू अनुसन्धान पत्ता लाग्यो। अनि दुइटालाई बोलाएर सोध्ने बेलामा के भन्नु भनेपछि उहाँले चाहिँ म चाहिँ यस्तै किसिमको मान्छे, म स्वविवेकले गर्ने मान्छे हुँ, मलाई लाग्यो जीबीलाई छोडिदिने बित्तिकै अरूको पनि रकम चाहिँ उहाँले तिर्न सक्नुहुन्छ भनेर छोडे भन्नुभयो। जबकि यो उहाँको राहदानी रोक्का भइसकेपछि वीरगञ्जको सानो पाइलामा 4 दिन अगाडि जीबी गएर यो त श्वेतपत्र जारी गरेर म तपाईँको पैसा यसो यसो गरेर बचत रकम तिर्छु भन्ने आउनु भएको छ। राहदानी फुकाउने बित्तिकै सबै फन्डा यहाँसम्म पुग्यो कि। अनि अर्को पात्रले छोडिदिनु, तपाईँले किन यो फुका गर्नु भन्दाखेरि यो उसमा त एक दिनमा 150-200 आउँछ, राहदानी रोका गर, राहदानी छोड भन्ने त्यहाँ हेरिन राख्दैन, छोड भने चाहिँ छोड्ने हुन्छ, रोक भने चाहिँ रोक्ने हुन्छ।
भनेपछि चलखेल भयो, भनेपछि चलखेल भयो, आर्थिक चलखेल भयो।
भनेपछि के भयो त्यसमा, के भयो थाहा छैन। उहाँ चाहिँ त्यो भन्ने रजिस्ट्रार चाहिँ घुवा घुवा रुनुभयो, अहिले सहसचिव हुनुहुन्छ, डाको छोडेर रुनुभयो उसमा के। दुईजना पात्र रोएको देख्यौँ, एकजना कर्मचारी, एकजना रोशनी गुरुङ। रवि लामिछानेजीको पैसा जम्मा गर्न जाँदा, सुप्रिमबाट आएको पैसा जम्मा गर्न जाँदा रवि लामिछाने यहाँनिर हुनुहुन्न, त्यही त कर्मचारी जेलमा अहिले उहाँ बिचरा 1 वर्षको बच्चा अहिले उहाँ धरटमा छुट्नु भएको छ।
तिनी त कर्मचारी हुन्, जेलमा छन्, धरोटीमा छुट्या जस्तो लाग्छ मलाई।
त्यो उसले पैसा जम्मा गरिदिन गएको कारणले गर्दा ऊ जेलमा पर्यो के। अनि ठुलालाई
तर पैसा खानेहरू चाहिँ कहाँ छन्?
पैसा गोर्खा मिडियामा गएको छ।
भाषण गरेर हिँडिरहेछन्। भनेपछि अवस्था यो छ।
डरलाग्दो छ अवस्था। अर्बौँ पैसा बाहिर लाँदाखेरि पनि यो राज्यले देख्दो रहन्छ। म आउँछु तपाईँसँग एकैछिन। यशोदा सुवेदीज्यू, तपाईँ के भन्नुहुन्छ? मुलुक त बर्बाद भएछ नि,
नै अब
एउटै पात्रले अर्बौँ पैसा बेलायत लाँदा लगेछ, यो देशका कुनै पनि निकायलाई पत्तै छैन। कहाँ छौँ हामी?
त्यही त, अब यो मुलुक चाहिँ अब एकदमै धेरै सङ्कटग्रस्त छ भनेर चाहिँ हामीले भनिराखेकै छौँ।
तपाईँहरू के राजनीति गर्नुहुन्छ?
तपाईँ अहिले सहकारीको यो क्षेत्रबाट हेर्नुभयो, यताबाट नै सङ्कटग्रस्त देखियो। तपाईँ ब्याङ्किङ क्षेत्रबाट हेर्नुभयो भने पनि त्यस्तै, ब्याङ्किङ क्षेत्रमा पनि मलाई संविधान सभाको सदस्य हुँदै गर्दाखेरिको एउटा अनुभूति छ कि ब्याङ्किङ के अरे त्यो म विधान समितिको सभापति, ब्याङ्क कसुर तथा सजाय ऐन भनेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्था कसुर तथा सजाय ऐन भनेर चाहिँ हाम्रो समितिमा दर्ता भयो, के अरे छलफलको लागि चाहिँ त्यो आयो। त्यो ऐन चाहिँ छलफल गर्न पर्यो भनेर धेरैचोटि प्रयत्न गऱ्यौँ हामीले, होइन? अर्थमन्त्रीहरू कुन उद्देश्यले सरकारले त्यो थ्रु आउट गर्यो र समितिसम्म आइपुग्यो। त्यसपछि बन्ने अर्थमन्त्रीहरू त्यसमा छलफल गर्न कोही पनि तयार हुनु भएन। अनि त्यसपछि ब्याङ्क सञ्चालकहरू त्यतिखेर जो चाहिँ विभिन्न राजनीतिक पार्टीबाट समानुपातिकबाट चाहिँ सांसद बनेर आउनु पुगेका थिए, त्यो ब्याङ्क सञ्चालकहरू सबै त्यो समितिमा बस्नुभएको थियो त्यही ऐनको
संविधान सभामा गएका थिए, पुगेका थिए, त्यही ऐनको लागि, त्यही माफिया।
लागि, अनि त्यही माफियाको लागि। र उहाँहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ संशोधनहरू जति आएको थिए सबै के थियो त भन्दाखेरि इन्ट्रेस्ट अनुसारका संशोधन आएको थिए। भनेपछि मैले त्यो छलफल
भनेपछि ती संविधान सभाका सदस्यहरू माफियाहरू पुगेछन्।
त्यो ब्याङ्किङ त्यो कसो त्यो माफिया के अरे ऐन अगाडि बढाउन मैले पाइनँ, सकेन अगाडि बढाउन।
सक्नु भएन।
त्यो अगाडि बढाउन पाएको भएपछि यस्ता समस्याहरू ब्याङ्किङ क्षेत्रमा कति धेरै छन् भन्ने कुरा चाहिँ खुल्थ्यो, होइन?
बन्दुक बोक्न सकिँदो रहेछ तर माफियालाई सकिँदो रहेछ होइन यो मुलुकमा, थाहा पाउनुभयो नि।
अब यस्तो रहेछ हेर्नुहोस्, बन्दुकैले सबै चिज बन्दुकैले चाहिँ ढाल्न पाएको भए त माफिया पनि ढल्थ्यो हेर्नुहोस्, होइन? हामीले छिनोफानो त बन्दुकबाट गरेनौँ नि त, अन्त त छिनोफानो त हामीले त्यहाँ टेबलबाट गऱ्यौँ। शान्ति प्रक्रियाबाट हुँदै संविधान सभाको चुनाव हुँदै अन्तरिम सरकार संविधान सभाको चुनाव हुँदै चाहिँ एउटा छिनोफानो एउटा सहमति सहबाट आएको हुनाले सबै चिज पल्टाउन सकिएन। यदि मलाई अहिले तपाईँले भन्नुभयो, मलाई पनि बेला बेलामा फिलिङ हुने हो, सबै चिज बन्दुकबाट सल्टाउन पाएको भए सायद यो सबै सल्टाउन सकिन्थ्यो होला। अब यो सकिएन त्यति बेला, त्यो अब फुत्किया माछा ठुलो गराएर पनि भएन अब, होइन? त्यसैले क्षेत्र मैले अहिले सहकारीको जति विकराल क्षेत्र
अहिले त हिंसा भनिदिन्छन्, अहिले त हिंसा भनिदिन्छन्।
चाहिँ सहकारीको छ, त्यत्तिकै विकराल क्षेत्र चाहिँ ब्याङ्किङ त्यो क्षेत्रको पनि छ, होइन?
हो,
आर्थिक हिसाबले हामी त्यसै चाहिँ हाम्रो सङ्कटग्रस्त आर्थिक समस्याग्रस्त भएको यो मुलुक होइन, होइन? त्यस्तै गरेर चाहिँ अब तपाईँ उद्योग क्षेत्र हेर्नुभयो भनेपछि त्यस्तै देख्नुहुन्छ, यो मुलुक हरेक क्षेत्रबाट चाहिँ एकदम सङ्कटग्रस्त छ। यो सङ्कटग्रस्त हुनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ आधारभूत कारण हामीले राजनैतिक परिवर्तन त गऱ्यौँ, होइन,
व्यवस्था बदल्यौँ,
व्यवस्था चाहिँ बदल्यौँ। अवस्था बदल्नको लागि चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तरण जो गर्न पर्थ्यो त्यो सामाजिक सांस्कृतिक र आर्थिक रूपान्तरण गर्ने कुरामा चाहिँ हामी चाहिँ एक ठाउँमा आउन सकेनौँ। राजनीतिक पार्टीहरू एक ठाउँमा आउन सकेनौँ। हामी एक थरी पुरानै ठाउँमा बसौँ भन्ने स्थिति भयो, अर्को थरी अलि अगाडि बढौँ भन्ने स्थिति भयो। त्यसैको द्वन्द्वबाट चाहिँ यो द्वन्द्वका बिचमा चाहिँ के नयाँ चिज चाहिँ देशले देख्न सकेन।
नयाँहरू पनि पुराना भन्दा खतरनाक, नयाँहरू पनि पुराना भन्दा खतरनाक भन्छ नि मान्छेले, माओवादी र रासोपाले पछिल्लो समय।
एउटा समस्या, एउटा कारण चाहिँ मैले यो देख्छु, होइन। अब अर्को कारण के देख्छु भन्दाखेरि हाम्रो मुलुकमा चाहिँ अब पैसाबाट चाहिँ उत्पादन गर्ने र उत्पादनबाट चाहिँ के अरे मुनाफा आर्जन गर्ने अथवा पैसा फेरि पैसा कमाउने भन्ने खालको नीति भइदिएको भएपछि के हुन्थ्यो त भन्दाखेरि सबै चाहिँ उत्पादन क्षेत्रमा लाग्ने हुन्थ्यो, रोजगारी पनि त्यहाँबाट सिर्जना हुन्थ्यो, वस्तु उत्पादन गरेर चाहिँ व्यापार व्यवसाय बढाउने कुरा हुन्थ्यो, होइन। हाम्रो के भयो सोच सबैको कहाँ गयो त भन्दाखेरि चाहिँ यो साम्राज्यवादीहरूले भरिदिएको सोच चिन्तन प्रवृत्ति चाहिँ कस्तो भयो भने पैसाबाट पैसै कमाउने, पैसाबाट पैसै कमाउने दिशामा जाँदाखेरि चाहिँ अब सहकारीहरू पनि के भयो त भन्दाखेरि चाहिँ
साम्राज्यवादीहरूले मात्र होइन, साम्यवादीहरूले पनि त्यही गर्न थाले।
होइन, पैसा त्यो त साम्यवादै भएन नि, त्यो साम्राज्यवाद नै भयो क्या त्यो।
अनि नामले साम्यवादी, कामले साम्राज्यवादी।
पैसाबाट पैसा कमाउनु, पैसाबाट वस्तु उत्पादन गर्ने र वस्तुबाट चाहिँ के गर्ने त भने फेरि पैसा यो
यी सहकारी
क्षेत्रमा जानुपर्ने, पैसाबाट पैसै आर्जन गर्ने।
ठगहरू काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपाका नपुगेको कोही काहीँ पनि रहेनछ। यी सहकारी ठगहरू यी देखेका अरू कति छन् कति छन्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबैका दलका शीर्ष नेताहरूको घर घरमा पुगेको देखिन्छ। यिनीहरू त्यति ठुलो पहुँच राख्छन् यिनीहरूले।
त्यही त अब तपाईँ के अरे विकृति त हेर्नुभयो भने त विकृति जहाँ जहाँ बदमासी गर्न थाल्छन् नि त्यसपछि छाता ओढ्न राजनीतिक दलको शरणमा पुग्ने हुँदो रहेछ के यो उ गर्नको लागि, छाता ओढ्नको लागि।
अनि अनि त्यो छाताको डन्डी चाहिँ राजनीतिक दलका नेतृत्वले समातिदिन्छन् क्या तिनीहरूको।
अब सुरुमा त चिनिँदैन नि त बाबा, को चाहिँ राम्रो हो को चाहिँ नराम्रो हो भन्ने कुरा चाहिँ चिनी के अरे निधारमा लेखेर आए त हुँदैन। उसँग उसको विद्वत्ता, उसको के अरे दृष्टिकोण, उसको छलफलबाट प्रभावित हुने हो होइन। पछि चाहिँ बिस्तारै काम गर्दै जाँदा खुल्दै जाने हो यस्ता समस्याहरू त। त्यसैले अघि मान्यज्यूले पनि भन्नुभयो, मैले मान्यज्यूको कुरा चाहिँ मतलब राम्रो काम समाजलाई, राजनीति भनेको चाहिँ सबै नीतिको माउनीति हो होइन, सामाजिक रूपान्तरणको नेतृत्वकर्ता चाहिँ राजनीति हो होइन।
तपाईँ धनराज गुरुङलाई चिन्नुहुन्छ?
त्यसैले मैले धनराज गुरुङ व्यक्तिसँग म अहिले जाँदैन, व्यक्ति विशेषसँग चाहिँ म अहिले जाँदैन।
होइन, मैले भन्न खोजेको यो मुलुकको पूर्व कानुन मन्त्री, बालवाला सांसद, उहाँको होइन सबै पत्र पत्रिका छरपष्ट आएको छ, विषय बहसमा छ, केही फरक पर्दैन।
मैले चाहिँ अहिले तपाईँलाई भन्न खोजेको चाहिँ
धनराज गुरुङ र त्योसँगै ऋषिकेश पोखरेलको पनि विषय आएको छ। अब यो विषय माओवादीले मुद्दाको विषय बनाउँछ कि बनाउँदैन?
होइन, माओवादीले मुद्दा नबनाएको भएपछि त यो छानबिन समिति पनि त माओवादीकै नेतृत्व के अरे सरकारको नेतृत्व माओवादीले नै गरेकै बेलामा बनेको हो नि त छानबिन समिति त।
प्रचण्डकै प्रधानमन्त्री हुँदाखेरि
त्यसैले त्यति बेला के अरे अलिकति फरक धारणा माओवादीको के हो भन्दाखेरि सहकारीको छानबिन केवल रविको छानबिन गर्ने गरेर चाहिँ मात्रै होइन, सहकारी सम्पूर्ण चाहिँ अब सहकारी क्षेत्र चाहिँ के अरे अधिकांश सहकारी क्षेत्र चाहिँ सङ्कटग्रस्त बन्दै गएका छन्, जनताहरू पीडित बन्दै गएका छन्। त्यसैले सहकारी पीडित के अरे सहकारी सङ्कटग्रस्त सहकारीहरू सबैलाई एउटै डालोमा हालेर चाहिँ छानबिन गर्नुपर्छ, हामी छानबिन गर्नुपर्छ।
मैले व्यक्ति पात्र कुरा गर्दैछु, पात्रको धनराज गुरुङको राष्ट्रिय स्वतन्त्र पार्टीले धनराज गुरुङलाई नैतिक सङ्कटमा उभ्याउँदैछन्।
पात्र विशेष
अब हामीले शालीन पात्र 47 साल पछाडिका सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने व्यक्ति।
ठिक छ होइन, अपराध के अरे अब यो सहकारी क्षेत्रमा क्षेत्रबाट चाहिँ अपराध गरेका अपराधीहरूलाई चाहिँ सबै अपराधीहरूलाई उभ्याउनु पर्छ कि त्यो छाता जुनसुकै पार्टीको ओढेको किन नहोस्, चाहे चाहिँ काङ्ग्रेसको छाता ओढोस्, चाहे चाहिँ एमालेको छाता ओढोस्, चाहे चाहिँ माओवादीको छाता ओढोस् होइन। राम्रो काम गर्दासम्म चाहिँ राजनीतिकर्मी हो त्यो होइन। जब उसले चाहिँ बदमासी गर्यो भनेपछि त्यो अपराधी हो, त्यसले चाहिँ कानुन विपरीत काम गर्यो भनेपछि त्यो चाहिँ दोषी हो। त्यसैले दोषीलाई कुन ढङ्गले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ त्यो ट्रिटमेन्ट गर्नुपर्छ। यो वा त्यो रूपमा चाहिँ अब पार्टी के अरे अघि चाहिँ हाम्रो वकिल साहबले भन्नुभयो जस्तो
धनराज गुरुङको विषय चाहिँ छानबिनको विषय हो कि होइन? छानबिन गर्नुपर्छ कि पर्दैन धनराज गुरुङ र ऋषिकेश पोखरेलको?
बकाइदा पर्छ। मैले त के भने हो भन्दाखेरि चाहिँ यहाँ धनराज गुरुङको, ऋषिकेशको अनि अथवा के अरे रविको मात्रै कुरा नभएर चाहिँ यो सङ्कटग्रस्त सहकारीका सञ्चालकहरू जो छन्, सङ्कटग्रस्त सहकारी र अब निकटतम सङ्कटग्रस्त, यहाँ चाहिँ मैले चाहिँ परिभाषा गर्दाखेरि चाहिँ निकटतम सङ्कटग्रस्त पनि छन् होइन।
होइन, छानबिन समितिको प्रतिवेदन आइसकेका छ, नयाँ नयाँ तथ्याङ्कहरू खुलासा हुँदैछन्।
यो सबैलाई चाहिँ कानुनी ढङ्गले बकाइदा के छ त भन्दाखेरि चाहिँ अहिलेको हाम्रो कानुनमा चाहिँ त व्यवस्था त छ त के अरे सहकारीमा चाहिँ सहकारीले कस्तो कस्तो ठाउँमा चाहिँ कति कति पैसा लगानी गर्न सक्छ भन्ने कुरा त छ नि त होइन। उठाउनको लागि प्रयत्न नगर्ने, थपेको थपै थपेको ऋण चाहिँ थपेको थपै गर्ने होइन। यो सबै चाहिँ छानबिनको दायराभित्र आउनु पर्यो नि त। त्यहाँ त अपचलन त त्यसै भएको छैन।
पीडितहरू यति पीडित भएका थिए कि कहाँ गएर भनौँ, विभागमा गएर भनौँ वर्षौँ भयो के लाग्दैन, मन्त्रालयमा के लाग्दैन, बोर्डमा के लाग्दैन। एउटा छानबिन समिति बनेको थियो, सबैले त्यहाँ आएर गुनासो गर्न थाले, सके सिंहदरबार छिरेर, नसके टेलिफोनबाट, नसके भेटेर गर्न पुगे। यो छानबिन समितिको कति आवश्यकता रहेछ हेर्नुहोस् त।
हो।
अनि खुल्यो त, धनराजको पनि खुल्यो, ऋषिकेश पनि खुल्यो, यो अनि अझै खुल्ने रहेछन् नि।
अब यो छानबिन मैले त संसदीय छानबिन समिति मैले त संसदीय छानबिन समितिको त मैले अघि मान्यज्यूले पनि भन्नुभयो होइन, संसदीय छानबिन समितिले चाहिँ के अरे सैद्धान्तिक रूपमा अध्ययन अनुसन्धान गर्ने र कमजोरी भएका पोइन्टहरू चाहिँ हेर्न सक्ने भयो, कुनै एउटा व्यक्तिलाई चाहिँ हत्कडी लगाऊ भनेर पठाउन नि सक्ने भएन, पैसा चाहिँ के अरे उपार्जन बिगो चाहिँ भराउ भनेर चाहिँ भन्न पनि सक्ने भएन होइन।
अनि म त प्रशंसक हुँ। कम्तीमा नि विषय छरपष्ट भयो नि, जनताले थाहा पाए नि। हो, तर जनताले थाहा पाए नि विषय चाहिँ।
तर के हो त भन्दाखेरि नेपाल सरकारलाई जो सिफारिस गरेको छ नेपाल सरकारले, अब चाहिँ नेपाल सरकारले के हो त भन्दाखेरि चाहिँ उम्किने छिद्रहरू खोजेर, राजनीति गर्ने छिद्रहरू खोजेर बस्ने होइन, सहकारीको समस्यालाई समाधान गर्नको लागि कानुनलाई समातेर चाहिँ जान पर्यो। जुन जुन के अरे सहकारीले अपचलन गरेका छन्, कानुन विपरीत चाहिँ पैसा अपचलन गरेका छन्, अपचलन हो नि त त्यो त, एउटै व्यक्तिलाई चाहिँ लगानी गर्ने सञ्चालक समितिका मान्छेहरूले करोडौँ अरबौँ पैसा चाहिँ लिएर हिँड्ने होइन। अनि त्यसपछि सहकारीको एउटा उद्देश्य छ, अर्को उद्देश्य बमोजिम चाहिँ घर जग्गामा के अरे लगानी गर्ने होइन। यस्ता विविध प्रकारका छन्। के अरे राजनीतिक क्षेत्रमा चुनाव लड्नको लागि चेक सहकार कतिसम्म पाइएन मैले भेटाएको छु भन्दाखेरि चाहिँ कुनै अमुक व्यक्ति चाहिँ राजनीतिमा चाहिँ चुनावमा चाहिँ उठ्न खोज्यो होइन, चुनावमा उठ्नको लागि चाहिँ उसलाई चाहिँ अब के अरे खर्च चाहियो, चुनावमा खर्च चाहियो, म यति महिना पछाडि चाहिँ तिम्रो तिर्छु भनेर चाहिँ चेक चाहिँ लेखेर दिने, यति ब्याज तिर्छु, यति महिना पछाडि पैसा तिर्छु भनेर चाहिँ चेक चाहिँ लेखेर दिने, अनि त्यसपछि पैसा चाहिँ झिकेर लाने। त्यसो गर्न पाइन्छ होइन?
त्यस्तो पनि देखियो, पाइँदैन, जनताको पैसा त्यसो गरेर पाइँदैन।
त्यसो गर्न पाइन्छ। मैले होइन, अथवा के गर्ने भन्दाखेरि चाहिँ मेरो घर जग्गा चाहिँ यो हो, यो घर जग्गा चाहिँ मैले पास गरेर दिन्छु, मलाई यति पैसा देऊ भन्ने त्यो घर जग्गा पास गरेर लिएर पनि के अरे पैसा चाहिँ दिने, यसो गर्न पाइन्छ? नियम छ नि त त्यसको त होइन। अनि अर्को चाहिँ अब नियमन निकाय छ नि, नियमन निकाय छ नेपाल सरकारका के अरे नेपाल सरकारको चाहिँ अब तलब भत्ता खाएर चाहिँ त्यहाँ नियमन गर्न भनेर गएको छ।
तर सहकारीसँग सम्बन्धित नियमन निकाय मानिदिउँ,
एकपटक जाँदा उनीहरूको चाहिँ सर्भर बिग्रिएको छ भने अर्को पटक गएर पनि त नियमन गर्नु पर्यो
सहकारीसँग सम्बन्धित नियमन निकाय त पङ्गु नै रहेछन्, पङ्गु नै कामै नलाग्ने रहेछन्।
हो त होइन। यस्तो नेपालको के अरे सरकारको काम कहिले जाला घाम भनेर चाहिँ के अरे तलब थाप्ने हिँड्ने हो उनीहरूको काम।
उहाँले निष्कर्ष निकाल्नु भएको छ। अनि उहाँले त प्राधिकरण गठन गर्नुपर्छ भनिरहनु भएको छ। अनि
त्यसैले के हो त भन्दाखेरि व्यथिति आर्थिक क्षेत्रबाट अहिले सहकारीको क्षेत्रको अध्ययन भयो, व्यथिति भनेर भन्ने भयो। व्यथिति त के हो त भन्दाखेरि त हामी सब ठाउँमा व्यथिति छौँ के,
तर आज हामी चिन्ता सहकारीको गर्दैछौँ, अरू पनि गर्छौँ, छोड्नेवाला छैनौँ।
चिन्ता सहकारीको गर्दैछौँ। त्यसैले समग्रमा चिन्ता गरौँ, व्यक्ति विशेष टार्गेट गरेर होइन, प्रवृत्ति विशेष टार्गेट गरेर चिन्ता गरौँ भनेको
पहिला सहकारीको टुङ्ग्याउनु पर्यो मानिसु, पहिला सहकारीको टुङ्ग्याउनु पर्यो। तिन खम्बे अर्थनीतिमध्ये एउटा नीति एउटा चाहिँ सहकारीको टुङ्ग्याउनु पर्यो, किनकि एउटै पात्र 5-6 अर्ब बोकेर बेलायत पुग्छ।
पुग्यो।
नेपालीहरू हेरेका हेरे छन्, जनता सडकमा छन्, किडनी फेल भएर ज्यान गइरहेछ। म तपाईँसँग आउँछु राहुलज्यू, तपाईँ बारको उपाध्यक्ष, अब यसमा चाहिँ संसदीय समितिको प्रतिवेदनका आधारमा लाई नयाँ सिराबाट के गर्न सकिन्छ?
के भन्नुभयो?
यो संसदीय छानबिन समितिको निष्कर्ष आउँछ, प्रतिवेदन सार्वजनिक हुन्छ, मन्त्री परिषद पुगेको छ, अब यसलाई नयाँ सिराबाट के गर्न सकिन्छ?
अच्छा, धन्यवाद। अघि करिब करिब अघि चारवटा स्टेज त मैले भनिसकेको छु।
हो, त्योभन्दा बाहेक अरू के गर्न सकिन्छ?
यस विषयमा अब भन्दाखेरि केही टिप्पणीहरू पनि मैले यसमा गरेँ, केही असन्तुष्टिहरूका कुरा पनि गरेँ र उहाँलाई तर यति मात्रै पनि तपाईँले मसँग मेरो परिचय दिँदाखेरि मेरो संस्थाको पनि परिचय दिएको कारणले खालि अव्यवस्थाका लागि टिप्पणी गर्नु हुँदैन, मैले सत्य कुरा बोल्नुपर्छ।
ओ
सबभन्दा पहिला भनिरहँदाखेरि जुन उहाँ समितिले अहोरात्र काम गरेको छ त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, उहाँहरूका कति वैयक्तिक कुराहरूलाई त्यागेर उहाँले काम गर्नुभएको छ। मैले अघि तपाईँलाई भनेको थिएँ त्यो 9 पेजको सुझावसहितको त्यो पनि पढेको छु। यो समितिले कतिपय विषयहरूमा नेपालको सहकारीको क्षेत्रमा दूरगामी राम्रो प्रभाव गर्ने र धेरै राम्रा खालका सुझाव पनि दिएको छ, त्यसको लागि पनि उहाँलाई धन्यवाद पनि दिनुपर्छ। यसका साथसाथै पनि यो राज्यको निकाय हो, उहाँहरू हाम्रा चुनिएका प्रतिनिधि हुन् र हाम्रो सोभरेन पावर प्रयोग गर्ने भएको कारणले हामी कानुनका क्षेत्रका मान्छेहरूले अलि बढी टिप्पणी गऱ्यौँ, यसमा अलि आलोचना गऱ्यौँ। किन आलोचना गऱ्यौँ भने हाम्रो अपेक्षा चाहिँ के थियो भने यो कङ्क्रिट आउनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसो हामीले किन गऱ्यौँ भने हामी कानुनका विद्यार्थी भएको कारणले
तर दोषी र निर्दोषी भनेर प्रमाणपत्र दिन पाइएन नि त समितिले।
लिगल टेक्निकालिटीहरू हामी बुझ्दछौँ, कानुनका केही विशिष्टीकरण कुराहरू र कानुनका केही विशेष छिद्रहरूका कुरा पनि हामी बुझ्दछौँ। त्यस कारणले हामीले यसको केही आलोचना किन गरेको भन्दाखेरि सबभन्दा अब फेरि पनि यो आलोचना गरिरहँदा समर्थनात्मक आलोचना चाहिँ हो है, फेरि कतिपय राम्रा कुराको समर्थन गर्दै अझ बढी राम्रो हुनुपर्थ्यो भन्ने पाटो चाहिँ कहाँ हो मैले भन्ने गर्दा त्यहाँनिर म तपाईँहरूलाई बताउन चाहन्छु। त्यो के भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ सहकारी र रवि लामिछानेजीको जुन प्रश्न उठेको थियो जीबीजीको सहकारीको लिङ्क सम्बन्धमा सहकारी ऐन 2074 को दफा 122 र 24 को व्यवस्थाको उल्लेखन उहाँहरूले गर्न सक्नु भएन।
त्यस कारणले मैले अघि तपाईँलाई सोझै कान समाउने ठाउँ चाहिँ उहाँले बनाउन सक्नु भएन। घुमाएर सरकारले कान समाए पनि समाओस्, नसमाए नसमाओस्, तर हामीले घुमाएर समाउने बाटो दिएका छौँ भन्ने खालको प्रतिवेदन छ। मैले त्यसलाई किन भने त्यस्तो पोलिटिकल ल्याङ्ग्वेज बढी छ। मैले किन भनेको भन्दाखेरि जहाँ सिफारिस गर्नुभएको छ नि उहाँले कारवाही गर्नुपर्छ भनेर होइन, त्यो कारवाही कहाँको लागि कारवाही गर्नुहुन्छ भन्दाखेरि Gorkha media private limited company, त्यो 4 नम्बर उहाँले भन्नुभएको छ, त्यसको शब्द चाहिँ कुनै पनि कम्पनीकोबाट छ। हेर्नुहोस् है, विषय के छ भने सहकारीको सम्बन्धमा विषय छ। यो हामीले यहाँनिर किन टिप्पणी गरेको भन्दा सबै मान्छेले यो कुरो बुझ्दैन, हामी कानुनका विद्यार्थी बुझ्छौँ। कम्पनी कानुनमा कर्पोरेट भेल भन्ने शब्द हुन्छ, लिमिटेड लायबिलिटी भन्ने शब्द हुन्छ, कम्पनीको सीमित दायित्व हुन्छ। लिमिटेड कर्पोरेट भेल भनेको चाहिँ कम्पनीको व्यावसायिक घुम्टो हुन्छ, सरकारले त्यो घुम्टो जताभावी खोलेर हेर्न पाउँदैन, त्यसको विशेषाधिकार हुन्छ। विशेष परिस्थिति पर्यो, ठुलो अपराध भयो भने मात्रै सरकारले विशेष तारतम्य गरेर मात्रै त्यो घुम्टो उगाड्न पाउँछ। त्यस कारणले उहाँले जुन सिफारिसको कुरो गर्नुभएको छ नि, त्यो कम्पनीभित्रको सिफारिस कुरो गर्नुभएको छ। यदि सरकारको परिवर्तन भयो, जसमाथि आक्षेपको कुरो छ, आरोपको कुरो छ, त्यो मान्छे पावरमा पुग्यो भने यो कम्पनी अन्तर्गतको विषयलाई समातेर यो कारवाही अगाडि नबढ्न सक्ने ठाउँ पनि यसमा छ,
भनेपछि पहुँचको आधारमा
हुनसक्छ। किन सरकारले निर्णय गर्न सक्छ।
प्रतिवेदन कार्यान्वयन नहुन सक्छ।
सरकारसँग अहिले पनि दुईटा बाटो छन्। उहाँहरूको समितिले कारवाही गर्नुपर्छ भनेर त्यसमा शब्दावली पनि छन्, कृत्य भन्ने शब्द पनि छ, अपचलन शब्द पनि छ, कानुनको उल्लङ्घन गरेका शब्द पनि छन्।
छ नक्कली ऋणी भनेको छ, नक्कली सम्बन्ध विच्छेद भनेको छ।
यी शब्द आफैमा एक प्रकारले पर्याप्त पनि छन्, तर ती कङ्क्रिट शब्द छैन, ती कङ्क्रिट छैन, बढी भावनात्मक शब्दहरू छन्। यस कारणले कानुनको अपचलन गरेर सहकारी ऐनको दफा यति अनुसारको यस्तो भयो, 122 र 124 को कितान मैले भने नि, त्यो विस्तृतमा छ भने धन्यवाद, तर हामीले त्यो देखेका छैनौँ। त्यस कारणले अब यो कम्पनीको कुरो त कस्तो हुन्छ भन्दाखेरि कम्पनीको त लिमिटेड लायबिलिटी कर्पोरेट भेलको मैले तपाईँले कुरा गरिसकेँ अघि, बुझ्नुभयो नि त। त्यो त अहिले कम्पनीभित्रको कुरो त कहाँ यसरी यो सहकारी ठगी सम्बन्धमा कारवाही हुनसक्छ, त्यो भिन्नै विषय हो भनेर उम्कने ठाउँ पनि रहन्छ। त्यस कारणले त्यो टेक्निकालिटी हामी लका स्टुडेन्टहरूले बुझ्ने भएका कारणले हामीले उहाँको प्रतिवेदनलाई लिगलभन्दा पोलिटिकल बढी भयो भन्नेको कारण चाहिँ त्यस कारणले हो। हामी कङ्क्रिटाइजेसन चाहन्थ्यौँ, निश्चित चाहन्थ्यौँ, त्यो हुन सकेन। यद्यपि यदि राज्यसँग
समिति त राजनीतिक नेचरको हो नि त, फेरि संसदीय छानबिन समिति त अलिक त राजनीतिक नेचरको हो नि त।
होइन, त्यो प्योरली पोलिटिकल होइन, त्यो पोलिटिकल कुरो होइन, त्यो सहकारीको अपचलन सम्बन्धमा आएको, त्यसमा लिगल कङ्क्रिटाइजेसन चाहिन्थ्यो कि
अनि भनेपछि यसमा कानुनी विषय, प्राविधिक विषय, अनुसन्धानको विषय पनि हुनुपर्थ्यो।
कम हुन्छ होइन, पाएन, मैले भने पाएन भन्नु हुँदैन, झुटो बोल्नु हुँदैन, कम भयो जति अपेक्षा हाम्रो थियो जति
यो पाउनु भएन अहिलेसम्म देखेका भेटिएका ठाउँमा कम भयो। त्यो आम मानिसको जुन छाप परेको छ, मानिसलाई परेको छ, के हुन्छ के हुन्छ, कहिले आउला प्रतिवेदन भनेर मान्छेले पर्खिरहेको थियो नि।
हो। तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, रासोपाका साथीहरूले रवि लामिछानेजीलाई क्लिन चिट दिएको त ठाउँ छैन भन्नुभयो, कानुन व्यवसायको तपाईँले तर्क सुन्नुभयो, यसले केही गर्न सक्दैन भन्नुभयो नि, भन्ने तर्क किन आयो भन्दा त्यो भन्ने ठाउँ पनि यसमा देखिन्छ नि त।
हो हो हो।
त्यो दिनुहुन्थेन या त्यो दिइसकेपछि अर्को दिनुहुन्थेन, यस्तो प्रकारको
भनेपछि समितिले च्याप्पै किलकिलोमा समात्नु पर्थ्यो।
हो। यस कारणले यो हुन्छ, यस कारणले यो हुँदैन भनेर सजिलो हुन्थ्यो। अब किलकिलमा समय हाल्नु पर्थ्यो भन्ने पनि अर्को पाटो हुनसक्छ। हामी कानुनका विद्यार्थीले भन्दाखेरि के भन्दाखेरि प्रष्टीकरण जसरी प्रष्ट हुनुपर्थ्यो त्यति प्रष्ट हुन सकेन। राजनीतिको कुरो पनि सँगसँगै रह्यो, सरकारको पाटामा दिने, सरकारले गर्छ भने गरोस्, नगरे पनि केही छैन भन्ने स्कोप पनि राखिदिने, गर्नुपर्छ भनेर बाटो पनि देखाइदिने, अलिक खालको अलमल भयो भनेर हामीले भन्यौँ।
पछि यी सहकारी ठगहरूलाई अघि हामीले नि जीबीदेखि रवि, रविदेखि सिबी, यी सहकारी ठगहरूलाई चाहिँ हत्कडी लगाउन अब यो प्रतिवेदनले कहीँ ठाउँ दिएको छै छैन, सम्भावना छै छैन, कुन पाटोबाट?
होइन, सरकार यो अर्को त्यो एउटा कुरो के हुन्छ भन्दाखेरि स्टेटको एउटा सिद्धान्त के हुन्छ भने तपाईँ र म कोही पनि राज्यको शक्तिभन्दा बाहिर छैनौँ। एनी टाइम मैले उहाँले भने उहाँले कानुनको उल्लङ्घन भएको छ भन्ने एउटा मात्रै शब्द त्यसमा पऱ्यो भने पनि त्यही शब्दलाई समातेर पनि सरकारले चाह्यो भने अनुसन्धान गर्छ, अनुसन्धानले है। त्यसपछि
रविमाथि अरू के अनुसन्धान हुनसक्छ यो प्रतिवेदन टेकेर?
मैले अघि चारवटा स्टेज भने नि त,
त्यो मध्ये त्यो के के गरेर कुन हदसम्म गर्न सक्छ रविलाई कारवाही?
त्यही त मैले अघि तपाईँलाई भने नि त, यो चारवटा स्टेजमा क्याबिनेटले गर्यो, क्याबिनेटले
यो चारवटा मध्ये कुन चाहिँ आकर्षित बढी हुनसक्छ?
होइन, त्यो त सिलसिला भयो, त्यो चारैवटा भएर कोर्टसम्म पुग्न पनि सक्छ, चार मध्येमा कुनै एउटा श्रृङ्खलामा बिचमा सकिन पनि सक्छ भनेको के सकिन्छ। अब सरकारको तपाईँको विल भयो, सरकारको इच्छा शक्ति हो, सरकारले निर्णय गरेर गृह मन्त्रालय मार्फत प्रहरी निकायमा गएर छानबिन गरेर अदालतमा मुद्दा जान सक्छ। सरकारको विल भएन, इन्टेन्सन भएन, अब इच्छा शक्ति रहेन,
चर्चा छ प्रधानमन्त्रीको निर्देशन गृहमन्त्री र प्रहरी अब अरू धैर्य गरेर बसिरहेछन्।
हुनसक्छ, त्यो बिचमै रोकिन पनि सक्छ होइन, त्यसो पनि हुनसक्छ। त्यस कारणले त्यो स्कोप चाहिँ छ, त्यो स्कोप चाहिँ त्यो स्कोप छ।
प्रधानमन्त्रीको निर्देशन के आउँछ, प्रतिवेदन उप।
अब सरकारले चाहिँ त्यस कारणले हामीले भन्ने कुरो चाहिँ के भन्दाखेरि यो राज्यमा सार्वजनिक पद धारण गरिसकेका व्यक्तिमाथि प्रश्न उठेपछि अझ त्यसमा अझ बढी प्रश्नता चाहिन्छ।
धनराज गुरुङ र ऋषिकेश पोखरेलको बारेमा तपाईँ के भन्नुहुन्छ?
धनराजजीको बारेमा चाहिँ धनराजजीले गल्ती गरेका हुन सक्छन् भन्ने कुरो म पूर्वानुमान गर्न सक्छु। किन गर्न सक्छु भने कानुनको क्षेत्रमा धनराजजीले अत्यन्त असंवैधानिक निर्णय गरेर जानुभएको छ। 2080 साल असोज 1 गते, 2080 साल असोज 1 गते धनराजजी कानुन मन्त्री हुँदा न्याय परिषद भन्ने एउटा संस्था छ जसले न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्छ।
तपाईँ आन्दोलन हुनुहुन्छ खारेज गर्नुपर्छ भनेर।
त्यो संस्थाको उहाँ सदस्य हुनुहुन्थ्यो कानुन मन्त्रीको नाताले।
ओ ओ
त्यस संस्थामा त्यो न्याय परिषदको नियमावली 2080 साल असोज 1 गते धनराजजीको उपस्थितिमा असंवैधानिक तरिकाले उहाँले संशोधन गर्नुभयो। 10 वर्षपछि जन्मेको मान्छे 10 वर्ष पहिला जन्मेको मान्छेभन्दा जेठो हुन्छ भनेर संविधान मिचेर त्यो न्याय परिषदको नियमावली संशोधन गर्नेमा धनराजजी पनि कानुन मन्त्रीको हैसियतले हुनुहुन्थ्यो। त्यस कारणले त्यतिखेर गल्ती गर्ने मान्छे अन्त पनि गल्ती गरेको हुनसक्छ भन्ने मेरो अनुमान छ।
त्यो त तपाईँले अलिक त तुस पोख्नुभयो नि फेरि यहीँ।
होइन, अब अनुमान गर्ने हो, नागरिकले देखेको कुरो
अब त न्यायाधीश र अदालतका कर्मचारीको सिनारिटीको विषयमा त हो नि तपाईँहरूको 12 बेन्चको विवाद। त्यो चाहिँ अब तपाईँले यहाँ ल्याएर पोख्नुभयो त।
होइन, हाम्रो होइन, त्यसो होइन, हाम्रो संविधानको रक्षाको विवाद हो। हाम्रो संविधान मिचेर संविधानको धारा 141 विरुद्ध गरेर न्याय परिषदले गरेको कारणले त्यो हाम्रो संविधानको रक्षाको लागि, स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि कुनै व्यक्ति र कर्मचारी न्यायाधीश वकिलको कुरो हुँदै होइन। त्यो गलत भाष्य सिर्जना गर्न खोजेको
भनेपछि धनराज गुरुङ छवि बिग्रेका पात्र हुन्,
हो। हामीले त त्यो देखेको छौँ, हामीले हुन सक्छ भन्ने मलाई लाग्दछ।
त्यस कारण सहकारी ठगीमा पनि संलग्न हुन्छन्।
उहाँको बारेमा धेरै मैले अध्ययन गरेको छैन। त्यति असंवैधानिक निर्णय गर्ने मान्छेले अरू पनि गल्ती गरेको हुनसक्छ भन्ने मेरो अनुमान छ।
अब यो कार्यान्वयनको पाटो कति जटिल छ? यो प्रतिवेदन, यो ईश्वरी न्यौपानेले तयार पारेको प्रतिवेदन कार्यान्वयनको पक्षमा कतिसम्म जाला, कतिसम्म कार्यान्वयन होला, तपाईँलाई के लाग्छ?
हजुर, अब हेर्नुहोस्, अब त्यसको चाहिँ मैले भनिहाल्नु हुँदैन। एउटा नेपाली नागरिकको हैसियतले नेपालको राजनीतिमा फेरि जसरी सत्ताका खेलाडीहरू अहिले हुनुहुन्छ त्यति धेरै विश्वास लाग्ने ठाउँ पनि छैन।
त्यो अनुमानकै प्रश्न सोधेँ मैले।
यदि उहाँहरूले राजनीतिमा फाइदा देख्छ भने अगाडि जान सक्छ, नदेख्यो फेरि रवि लामिछानेजीको कुनै त्यो समीकरण फेरबदल गर्दाखेरि उहाँको
सरकार तलमाथि फेरबदल भयो भनेदेखि सङ्ख्याको आधारमा
सङ्ख्या आवश्यकता पर्यो, कसैलाई उहाँको सङ्ख्या आवश्यकता पर्यो, उहाँको सङ्ख्याको सहयोगमा कसैले सरकार चलाउनु पर्ने स्थिति आयो भने
अघिल्लो सरकार जस्तो,
यो प्रतिवेदन यहीँ रहन पनि सक्छ।
यस्ता प्रतिवेदन त कति थन्केर बसेका छन्, सिंहदरबारका कोठा कोठामा छन्, तर आम मान्छेले चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर सडकमा बसिरहेछन्।
होइन, कति आयो कति आयो त्यस्ता पनि छन्। यो हेर्नुहोस्, अघि उहाँहरू सबै म्याडम उहाँहरू दुवैजनाले भन्नुभयो होइन, बडा दुःखदायी स्थिति छ।
आम मानिसहरू है, यो 80 लाख नेपालीहरू पीडित छन्। अनि
हेर्नुहोस्, सहकारीमा लाखौँ नेपालीले दुःख पाएका छन्, राज्य कानमा तेल हालेर बसेको छ, सरकारले हेर्दै हेर्दैन।
अपराधीहरू सम्बन्ध विच्छेद गरेर बसिरहेछन्।
हो, त्यस कारणले अब कतिपय ठाउँमा धेरै ठुलो अन्याय परेको छ, स्टेटले तुरन्त यसलाई टेकअप गर्नुपर्छ कि टेकओभर गर्नुपर्छ।
अनि
कतिपय ठाउँमा तपाईँको त्यो जो सञ्चालक भनेर बिचरा जेल परेको छ नि, त्यो पनि निर्दोष छ, त्यसले खाएको छैन। 5 जना सञ्चालक छन्, एकजनाले बिगारेको छ, 4
अहिले जीवीको सहकारीको पैसा ब्याङ्कमा भर्ना गरिदिने, जम्मा गरिदिने कर्मचारी जेल बस्यो, धरोटी छ।
हो, त्यो त्यही त नबिगारेको मान्छे पनि जेल परेको छ।
त्यस्तो पनि विडम्बना छ। अनि
अनि लाखौँ मान्छेको तपाईँको पैसा के भन्दाखेरि समाप्त भएको छ। मान्छेहरू अघि उहाँहरूले भने जस्तै तपाईँले भन्नुभयो के अरे मृगौला फेल भएको स्थिति। त्यही कारणले यसलाई चाहिँ स्टेटले यो अब उहाँको छानबिन समितिले गर्ने कारबाहीको कुरो दोस्रो पाटो छ,
तर यसको ओनरसिप चाहिँ राज्यले लिनै पर्छ, लिनै पर्छ।
त्यो त लिनुपर्छ। त्यो जो मान्छे जो त्यो सडकमा परेको छ नि, जसको सम्पत्ति समाप्त भएको स्थिति छ, त्यसलाई स्टेटले राहतको कार्यक्रम चाहिँ तुरन्त गर्नुपर्छ। हेर्नुहोस्, त्यो चिज बडा जरुरी, सरकारले गरिहाल्नुपर्छ। यो अब कारवाही गर्ने कुरो दोस्रो पाटो हो, बिस्तारै गरे पनि हुन्छ।
यसो तपाईँ यो दोहोरो यो सम्बन्ध विच्छेद गरेर अनि बसेका ठगहरूलाई चाहिँ के भन्न सकिन्छ?
राहतको कुरो पहिलो कुरो त्यो
सहकारी ठग्ने, सम्बन्ध विच्छेद गर्ने, सँगै बस्ने, अनि त्यसपछि
त घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्गै छ।
अनि
तपाईँले मजाले फेरि टेलिभिजनको पर्दा पनि देखाउन सक्नुभयो, देखाइहाल्नुभयो। मान्यज्यू पनि यहाँ हुनुहुन्छ, सरकारको समर्थक कोलिसन पार्टनर पनि हुनुहुन्छ। हामीले के विश्वास गरौँ भने सरकारले भोलि बिहानबाट नै त्यस्ता ठगहरूप्रति कारवाही गर्छ भन्ने विश्वास गर्नुपर्छ हामीले।
ईश्वरी न्यौपानेजी, तपाईँको प्रतिवेदन कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
गरौँ।
त्यो मेरो प्रतिवेदन होइन, हामी त्यो एउटा संसदले बनाएको संसदीय समितिको प्रतिवेदन हो।
तपाईँहरूको मैले भने तपाईँले तयार पारेको प्रतिवेदन आम मानिसको अपेक्षाको प्रतिवेदन हो यो।
अब हाम्रो उपाध्यक्षजीले भनेको जस्तै 122 को कसुर र 124 को सजाय किन राखेनौँ भन्ने किसिमले जसरी कुरा गर्नुभएको छ, छलफल नभएको होइन, हामीले प्रशस्त छलफल गऱ्यौँ। मैले सुरुमा तपाईँसँग अनुरोध के गरेँ भनेदेखि हामी अभियोजन लगाउने र कारबाही गर्ने निकाय पनि होइनौँ।
होइन।
त्यहाँ वास्तविकता के छ भनेर हामीले एक एक छिद्र छिद्र खोलेर मलाई आज आउँदाखेरि तपाईँहरूले हामीले केही कुरा पत्ता पाएको छैनौँ भन्नुभयो भने पनि मलाई लाग्छ आज अबको एक महिनापछि फेरि हामी यसै गरेर आयौँ भनेदेखि पक्कै पनि तपाईँहरूले मेहनत गर्नुभएको रहेछ। यति कुराहरू वित्तीय विश्लेषणमा असाध्यै गाह्रो हुन्छ। अहिले तपाईँ यो समस्याग्रस्त सहकारीमा जानुहोस्, वित्तीय त्यो मान्छेको जग्गा रोका गरेको छ, रोका गरेर त्यसपछि त्यो पोका पन्तरा बोकेर यहाँ ल्याएको छ, त्यो त्यो कन्सेप्ट राम्रो छ के, न त्यो जनशक्ति दक्ष जनशक्ति छ, न प्रशस्त जनशक्ति छ। त्यो पनि हामीले 9 दिनसम्म हाम्रो सिओहरूलाई लगाएर खोलेर कस कसको के के छ भन्ने कुरो एक्ज्याक्ट डाटाहरू चाहिँ हामीले ल्याइदिएको छौँ।
नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली धितो, नक्कली खाता, नक्कली परीक्षण, यी सबै तपाईँहरूले सबै नक्कली प्राविधिक रूपमा माइक्रो लेभलमा पुग्नु भएको छ तपाईँहरू।
सबै नक्कली, सबै नक्कली, सबै फेक, सबै किर्ते, सबै किर्ते। त्यस कारण यसमा जोडिएका पात्रहरूलाई सहकारी ऐनले मात्रै छुन्छ कि छुन्न भन्ने पनि भयो। मान्य रवि लामिछानेकै जीकै विषयमा भन्नुहुन्छ भनेदेखि त्यो 68 करोडमा 40 लाख जीबीले खर्च गर्नुभएको सिग्नेचरबाट खर्च भएको छ भने अरू सबै उहाँबाट, उहाँदेखि फेरि नोबडी प्रोडक्सन भन्ने अहिलेको उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री हुनुहुन्छ विपिन आचार्य, उहाँको मिसेसको नाममा खोलेको छ, 5 करोड एकैचोटि त्यो संस्थामा गएको छ।
विपिन आचार्य।
यस्ता धेरै भएको छ। तपाईँ कल्पना गर्नुहोस् न, मकै बेचेको छ, ठेला चलाएर पैसा जम्मा गरेको छ, त्यो पैसा त कसरी आयो त? उडेर त आएन, कोही मार्फत त्यहाँ आइपुग्यो। त्यो आइसकेपछि तपाईँ एउटा मिडिया हाउस
मैले त माइती घर मण्डला बसेका सबै पीडित यहाँ ल्याएर छलफल गराएको छु, 17 पटक गराएको छु मैले, 17 पटक।
तपाईँ मिडिया हाउस होइन, मैले बुझेँ, तपाईँ मिडिया हाउस चलाउनुहुन्छ, मिडिया हाउस चलाउँदै गर्दा एउटा मोबाइलमा तपाईँलाई 100 रुपियाँ कसैले बिर्सेर आयो भने त्यो कसको पैसा आएछ भने फोन गर्छौँ नि त हामी, चासो हुन्छ।
अनि चासो हुन्छ, चासो हुन्छ।
मिडिया हाउस चलाउन राख्नु भएको त बराबर भनाइ पनि त्यस्तै थियो, हामीलाई केही थाहा थिएन, जीबी भन्ने धनी मान्छे व्यक्ति बराबर उसले पैसा ल्याइदियो, मैले खर्च गरिरहेँ, मैले चेक काटिरहेँ भन्ने किसिमले बयान दिनुभएको थियो, उहाँले सोधपुछ गरेर भन्नुभएको थियो। अनि कल्पना गर्न सक्नुहुन्छ, प्लान बन्यो होला, कहाँबाट पैसा ल्याउने, कसरी लैजाने, कसरी गर्ने भनेपछि धेरै। अनि त्यो त्यत्रो 4K TV चलाउनलाई त ठुलो जीबी भन्दाको त हाम्रो मान्यजीकै प्लान थियो होला नि त, कन्सेप्ट त उहीँकै थियो होला, अब अरूको जोड्ने।
त्यत्तिको बुझेको मान्छेले कन्सेप्ट त रवि
त्यसले गर्दा हाम्रो उपाध्यक्षजीले भनेको कुरा चाहिँ सही हो। तपाईँले किन ठ्याक्कै सहकारी त्यो ऐनको दफा 122 को कसुर र दफा 124 अनुसारको सजाय किन भन्नु भएन त भनेर हामी छलफल गऱ्यौँ। त्यहाँ त कतै के अरे कर छलीको पनि देखिने भयो, 5 लाख रुपियाँ तलब खाएको छु म, शानदार रूपले तलब र सुविधा चाहिँ मैले लिएको हुँ भन्नुभयो। त्यो रेकर्डर बोलियो, फेरि रेकर्डर पनि छ, लिखित पनि छ के त्यो।
रवि लामिछानेले
अनि उहाँले त्यसै भन्नुभएको छ। अब त्यो शानदार रूपले तलब लिने बेला अझ एउटा सुन्नुहोस् है, अब यो विषय डिबेटमा आउला पछि, र त्यो जुन उहाँले त्यो प्रडक्टमा काम गर्नुभएको थियो नि, त्यो अवधिमा नेपाली नागरिक पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन त? हुनु रहन्छ जस्तो लाग्यो नि। अहिले पछि थाहा पायो नि त हामीले पनि, उहाँ त गृहमन्त्री भइसक्नु भएपछि लाइनमा लागेर राजधानीको विषय त अझै थाती बसेको।
पछि उहाँले नागरिकता लिनुभयो, नागरिकता पछि लिनुभयो। राजधानीको विषय अझै पनि महाराधिपति कार्यालयमा थाती छ।
त्यसले गर्दा कुन कुन कानुन नेपालको हामीले प्रचलित कानुन बमोजिम भन्यौँ, जस जसलाई जस जसो कानुन आकर्षित हुन्छ नि, उहाँले भनेको जस्तै हो, राज्यले चाह्यो भने हामीले फ्याक्ट कुरा देखाइदिएको छौँ।
भनेपछि अब अपराधीहरूलाई कारबाही गर्न लागि कानुन नै संशोधन गर्नु पर्ने भयो।
कानुन संशोधन गर्नु पर्दैन, कानुन संशोधन गर्नु पर्दैन।
कुन कानुनले अपराधीलाई समाते?
मैले तपाईँलाई भन्न खोजेको यहाँ धेरै कानुन लाग्ने भयो कि मैले मेरो हेराइमा हाम्रो के अरे उपाध्यक्ष अझ बेसी थाहा होला, मैले हेर्दाखेरि त्यहाँ कर छलीको पनि लाग्छ, कम्पनी रजिस्टर कार्यालयमा लगेर त्यो किर्तेको पनि लाग्ने भयो, किर्ते पनि त्यहाँ लाग्ने देखिन्छ।
ए राजु कानुन चाहिँ जुन पनि आकर्षित हुन सक्छ, सक्छ होइन?
यत्रो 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 सञ्जाल छ। उपाध्यक्षले सोध्नुहोस् सक्छ, अझ सङ्गठित अपराध पनि लाग्छ होला, सङ्गठित अपराध पनि लाग्छ होला, सम्पत्ति
सक्छ, किनभने यो त उहाँहरू त जनताको सार्वभौम सत्ता प्रकटीकरण संसदले दिएको कुरो हो नि।
जनप्रतिनिधिको थलोले गरेको
सुदृढीकरण पनि लाग्छ होला, धेरै छ त कानुनहरू त। अनि हामीले त्यो सीमित गर्दै फेरि सहकारी ऐनको दफा 122 अनुसार 24ले कारबाही गरेर भने तोकिदिएको भए त, त्यति मात्रै भनिदिएको भए त पुग्दैन थियो कि।
मात्र सहकारीसँग जोडिएको ऐनले मात्रै होइन, कुनै पनि खालको कानुनको कुनै पनि धाराले कारबाही गर्न सक्छ।
अब सबै लाग्छ त, राज्यमा जे जे कानुन छ त्यो सबै लाग्ने भयो।
सङ्गठित अपराध, अपचलन, बेइमानी सबै
हाम्रो छलफलको चाहिँ त्यहाँ थियो, हामी गलत थियौँ कि सही थियो मलाई थाहा छैन, तर हाम्रो छलफलको एङ्गल चाहिँ एउटा कानुनले मात्र पुग्दैन है भन्नेमा भयो।
एउटा मात्रै एङ्गल छ कि कारबाहीमा अरू एङ्गल पनि थपिएको छ?
अरू एङ्गल पनि भएको कारणले गर्दा त्यहाँ सङ्गठित अपराध पनि हुनसक्छ, के अरे सम्पत्ति सुदृढीकरण पनि आउन सक्छ, कर छली पनि आउन सक्छ, किर्ते पनि आउन सक्छ।
सबै छ। तपाईँले नाम चलेका चार्टर्ड एकाउन्टेन्टहरूलाई पनि छलफलमा राख्नु भएको थियो, तपाईँले अब वकिलहरूलाई पनि राख्नु भएको छ।
नाम चलेका होइन, नाम त्यति बेला तत्कालीन समय नाम असाध्यै चले भनिएका हामीले सिएहरूलाई ल्याउँदाखेरि त अझ के भन्नु थाहा छ उहाँले, गजब छ के भन्नु, यदि यस्तो कुरा धेरैले त्यो भन्नुभयो, विशेष विवाह आचार्य लगायतले धेरै के भन्नु भने यदि यस्तो हुन्छ भने थाहा पायो भए त हामीले त जीवीलाई दिनुहोस् भन्यौँ, जे दिनुभयो त्यसैमा गऱ्यौँ, गोर्खा मिडियाको यो भनिदिनु भयो त्यही गऱ्यौँ, उहाँहरूसँग माग्यौँ, यस्तो भएको थाहा पाएको भए त हामी अर्कै तरिकाले हेर्थ्यौँ भन्नुभयो क्या उहाँले।
म ठ्याक्कै समय त्यतिसम्म भन्नुभयो। अन्तिममा के भन्नु छ यशोदा सुवेदीज्यू तपाईँ एक लाइनमा?
अब मेरो चाहिँ के छ भन्दाखेरि प्रतिवेदन अब जे जस्तो आयो, कमी कमजोरी आदि इत्यादिको बारेमा समग्र अध्ययन गरेपछि भनौँला होइन। प्रतिवेदन जे जस्तो आयो, राज्यले चाह्यो भनेपछि छानबिन गर्नको लागि प्रतिवेदन नभई नहुने विषय चाहिँ होइन। त्यसैले राज्यले चाहेपछि छानबिन गर्न सक्छ, गर्नपर्छ।
यो प्रतिवेदन मात्र टेकेर पनि अब अनुसन्धान थप अनुसन्धान हुन सक्छ।
यो प्रतिवेदन भइसकेपछि त झन् धेरै गर्न पर्ने दबाब चाहिँ राज्यलाई भयो।
झनै सजिलो भयो। कार्यान्वयनमा आउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर,
यो प्रतिवेदन कार्यान्वयनमा आउनेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म चाहिँ आउन पर्छ भनेर भन्छु, कार्यान्वयनमा आउनुपर्छ, छानबिनमा आउनुपर्छ। सजायको यो राज्यमा व्यथिति मचाउने अपराधीहरू चाहिँ सजायको दायराभित्र आउनुपर्छ भन्ने चाहिँ म यो माग गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
अपराधीहरूको राज्य होइन भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ। ठ्याक्कै समय सक्यो तपाईँहरू।
म अब जहाँसम्म चाहिँ हाम्रो पार्टीको कुरा चाहिँ तपाईँले छास्स जोड्नु भएको थियो, हामीले थोरै अब अघिल्लो पटक के गरे, यसपटक अध्यक्ष कमरेड प्रचण्ड चाहिँ सरकारको नेतृत्व गर्न जाने बेलामा उहाँले के भन्नुभएको थियो भने म सके राम्रो काम गर्छु, नराम्रो काम गर्दिनँ भनेर भन्नुभएको थियो। उहाँले सुरु चाहिँ के हो त भने राम्रो गर्नुभयो।
फेरि पनि म यो विषय फेरि पनि म तपाईँसँग छलफल गरौँला।
सरकारी जग्गा फिर्ता ल्याउनेदेखि लिएर चाहिँ भुटानी शरणार्थीको मुद्दासम्म, सहकारीको समितिको छानबिनको गठनसम्म चाहिँ उहाँले गर्नुभएकै हो।
आज विशेष गरी मैले यही प्रतिवेदनमा केन्द्रित भएर छन्, विषय थुप्रै छन्। अझै ठ्याक्कै समय सकिएकोले तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु यो समय र संवादको लागि।
धन्यवाद।
धन्यवाद।
आज हामीले यो सहकारी ठगीसँग सम्बन्धित समितिको प्रतिवेदन उप छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो संसदीय छानबिन विशेष समितिकी सदस्य कङ्ग्रेस नेत्री ईश्वरी न्यौपाने, त्यसै गरी नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य यशोदा सुवेदी गुरुङ र नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्कबहादुर राउल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।